In association with
Kohinoor Investment and Securities Private Limited, Stockbroker number 35.
Supported by.
उपचार खर्च अब सिटिजन लाइफले गर्छ।
हेलो, सिटिजन लाइफ हो।
यो कार्यक्रम समृद्धिको मार्ग के हो, सुनौलो नेपालको उत्पादन हो। हामी चाहिँ यो कार्यक्रममा मुख्यतः जुन यो नेपालको औद्योगिकरणको प्रक्रिया, विकास निर्माणको प्रक्रिया, पूर्वाधारको प्रक्रिया, यो मार्फत यो देशलाई कसरी धनधान्य बनाउने भन्ने मुख्य जिज्ञासालाई सम्बोधन गर्ने हिसाबले यो कार्यक्रममा जोडिएका छौँ। हामी डाक्टर बाबुराम भट्टराईबाट थालेका थियौँ। उहाँ पनि मूलत यो आर्थिक क्षेत्रमा नै अलिकति कहलिएको व्यक्ति हुनुहुन्छ। त्यसपछि पूर्व अर्थमन्त्रीहरू सुरेन्द्र पाण्डे ल्यायौँ, पूर्व राजदूत डाक्टर शङ्कर शर्मा, त्यसपछि एकजना उद्यमी बलराम सापकोटा भन्नेसँग हामी यात्रा गऱ्यौँ। आज चाहिँ हामी कुश कुमार जोशी उहाँसँग जोडिन खोज्दैछौँ। उहाँ नेपाल उद्योग वाणिज्य महासङ्घको पूर्व अध्यक्ष हुनुहुन्थ्यो र अहिले चाहिँ राष्ट्रिय व्यावसायिक पहल भन्ने एउटा नयाँ संस्था जस्तो लाग्छ, त्यति 20 वर्ष भएछ।
20 वर्ष भयो।
यो नेपाल उद्योग वाणिज्य महासङ्घ चाहिँ अलि हाई साउन्डिङ, त्यति बेर उहाँलाई हामी एउटा डाइनामिक लिडर जस्तो ठान्थेँ क्या।
हजुर।
म चाहिँ अब हामीहरू यो राजनीति पठन पाठन अनुसन्धानमा बढी रमाउने, तर मुलुकको आधार भनेको चाहिँ उद्यमशीलता, औद्योगिकरण, व्यवसायीकरण, पुँजीको निर्माण, त्यसमार्फत रोजगारीको विस्तार, करको दायरामा विस्तारण, यसलाई चाहिँ अन्तर्राष्ट्रिय बजारमा ब्रान्डिङ गर्न सक्ने कि नसक्नेमा मुलुकको भाग्य र भविष्य चाहिँ जोडिएको हुँदो रहेछ। दुर्भाग्य हामीले राजनीति, विश्वविद्यालय, प्रचार प्रसार, मन्त्री, महामन्त्री, अझ टोलै पछि दल, टोलै पछि नेता, घरै पछि मन्त्री, यस्तोमा अल्मलियौँ। त्यसको पीडा भनौँ भन्दा पनि त्यसले नै हामीलाई चाहिँ गाँज्यो। अब कुशकुमारजीलाई चाहिँ म पहिलो प्रश्न के राख्न चाहन्छु भने, तपाईँले चाहिँ जीवनमा के अनुभव गर्नुभयो? जस्तो मैले अनुभव गरेँ, तपाईँले चाहिँ कस्तो अनुभव गर्नुभयो जीवनमा?
नमस्कार डाक्टर साहब, धन्यवाद। यहाँ मसँग जोडिनु भएकोमा, मलाई जोडाइदिनु भएको धेरै धेरै धन्यवाद। हामी चाहिँ वास्तवमा मेरो घराना पनि यो व्यावसायिक पृष्ठभूमि त होइन, कृषिबाटै आएको मान्छे हौँ। तर चाहिँ पढाइको दौरानमा चाहिँ मलाई एकजना साथीले सोधेको थियो कि तपाईँ फलोअर बन्न चाहन्छ कि लिडर बन्न चाहन्छ सोध्नुभयो। अभियसली मैले म त लिडरै बन्न चाहन्छु। लिडर बन्न चाहन्छु भने व्यवसाय गर, आफ्नो दक्षता, आफ्नो सिप र आफ्नो क्षमता र आफ्नो निर्णय तिमीले दिन सक्छौ, त्यसलाई लिडर भन्छ। फलोअर भन्ने जागिर खाऊ, कतै काम गर, अरूले जे भन्छ त्यही काम गर, तिम्रो क्रिएटिभिटी त्यसमा हुँदैन भनेर भन्यो। त्यो अब त्यो कति सत्य हो नसत्य आफ्नो, तर त्यसले मलाई प्रभाव पारेपछि त्यसो भए म व्यवसाय सुरु गर्छु भन्ने आधारमा लागेको हो। व्यवसाय भनेको नै के हो भने स्रोतलाई परिचालन गर्ने हो। हामीसँग भएको स्रोत भन्नाले मानव स्रोत पनि होला, अब प्राकृतिक स्रोत पनि होला। त्यो स्रोतलाई कसरी परिचालन गर्न सकिन्छ भन्ने खालको उद्यमशीलताको विकास गरेर मात्रै व्यवसाय वृद्धि हुने हो। तर त्यो स्रोतलाई परिचालन गर्नलाई राज्यको भूमिका अहम रहन्छ। राज्यले नीति निर्माण गरेर फेसिलिटेसन गरेको खण्ड मात्रै स्रोतलाई विकास गर्न सकिन्छ। तर नीतिले नै अवरोध खडा गर्यो, परिचालन गर्ने नै अवरोध खडा गर्यो र उहाँले गर्नुपर्ने फेसिलिटेसन गर्ने काम गर्ने नै अवरोध खडा गर्यो भने त त्यो स्रोतलाई परिचालन गर्न सकिँदैन। भनेपछि हामी फेरि आश्रित रहन्छौँ। त्यसैले पनि व्यवसाय गर्ने वातावरण नेपालमा बनिसकेको छैन, अब बन्नेवाला छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि व्यवसायले राज्यलाई चिनाउने हो। संसारमा धनी र गरिब भन्दा पनि त्यो देशमा के छ त भनेर सोध्छन्। म कतै बाहिर गयो भने ए तिम्रो नेपालमा के छ भन्छ, हामी माउन्ट एभरेस्ट छ भन्छौँ, बुद्ध जन्मेको देश भन्छौँ, पशुपतिनाथ भन्छौँ। हो, प्रडक्ट चाहिँ के छ त तिम्रो, के सामान छ तिमीसँग सोध्छ। हामी ह्यान्डिक्राफ्ट छ भने ह्यान्डिक्राफ्ट कस्तो ह्यान्डिक्राफ्ट त सबैसँग हुन्छ, छ चाहिँ के तिम्रो, अब युनिक के हो त तिमीले संसारलाई चिनाउने वस्तु तिम्रो के हो भन्दा हामीसँग त्यो वस्तु छैन। बाहेक हामीसँग प्राकृतिक स्रोतको साधनको कुराहरू भन्दा एभरेस्टको कुरा गरौँ, यो त हामीले प्रकृतिले दिएको देनको कुरा हो नि, संस्कारले दिएको देनको। तर हाम्रो आफ्नो मौलिक प्रडक्ट चाहिँ संसारभरि चिनाउने प्रडक्ट हामीसँग त्यति धेरै छैन पनि छैन। त्यसले गर्दा हामी अलिकति अरूको अगाडि भन्दाखेरि ए हामीसँग त केही पनि छैन, कार्पेट छ, गार्मेन्ट छ भन्छ भन्नुलाई बेला, तर त्यो त्यति धेरै वेल नोन बनिसकेको छैन। त्यसले गर्दाखेरि देशलाई चिनाउने भनेको नै देशको आफ्नो प्रडक्ट हो।
त्यो प्रडक्टलाई, त्यो वस्तुलाई हामी जबसम्म परिमार्जित गरेर हामीले देशमै खपत गर्ने र विदेशमा जब आयात के अरे निर्यात गर्न सक्छौँ तब बल्ल बल्ल हामी धनी हुन सक्छौँ भन्ने आधारमा हामीले बुझेको हो। त्यसले यो व्यवसाय गर्ने समुदायलाई राज्यले त्यो स्थान दिन सक्नु पऱ्यो, त्यो मान सम्मान भन्दा पनि त्यो वातावरण दिन सक्नु पऱ्यो जसले गर्दाखेरि देशको स्रोत र साधनलाई उसले परिचालन गर्न सकोस्।
हाइड्रो चाहिँ हाम्रो ब्रान्ड बनेको भएको छ कि छैन, के छ हाइड्रोको कुरा के छ?
हाइड्रोको ब्रान्ड पनि छ नेपालमा, हाइड्रोको सम्भावना छ भनेर हामी भन्छौँ, तर हाइड्रोको त्यसको स्रोतलाई हामीले पुरा परिचालन गर्न सकेको छैनौँ, किनभने यहाँको हाम्रो खपत जति हुनुपर्ने त्यति खपत हुन सकेको छैन र जति हामीले त्यसलाई निर्यात गर्ने त्यो निर्यात गर्नु बिस्तारै त्यो आएको छ। र हामीले के भन्छ अहिले पनि नेपालको स्रोत के हो त भन्दाखेरि एउटा हाइड्रो, एउटा टुरिज्म, जडीबुटी भन्ने कुरा गर्छ हामीले होइन। त्यसपछि ह्यान्डिक्राफ्ट पनि आउला, तर हाइड्रोको विकल्प हामीसँग छैन वास्तवमा होइन। त्यो धेरै ठुलो प्राकृतिक स्रोत साधन हो, तर त्यसको प्रचुर मात्रामा हामीले सदुपयोग गर्न सक्नु पर्यो। अहिले सरकारले अहिलेको नीतिले पनि हाइड्रो पावरलाई अब निजी क्षेत्रले पनि त्यसलाई चाहिँ बाहिर बेच्न पाइन्छ, ट्रेडिङ गर्न पाइन्छ भन्ने कुरा गरेको छ। तर त्यसको चाहिँ व्यवस्था, त्यसको सिस्टम बनाउनु अझ जरुरी छ। किनभने हामीले, म पनि हाइड्रो पावर लागेको, मेरो पनि अब एउटा हाइड्रो पावर छ, त्यसमा हामीले यो इपानमा बसेर हामीले भारत र बङ्गलादेशमा कसरी निर्यात गर्न सकिन्छ भन्ने बारेमा हामी छलफल गर्ने दौरानमा त्यति बेलै गएको थियो, पावर एक्सचेन्ज गर्ने, पावर ट्रेडिङ गर्ने कुरामा गरेको थियो। र सरकारले चाहिँ के सोच्यो भने हामी नै हौँ, तिमीले किन गर्ने, हामीलाई बेच, हामीहरूलाई बेच्छौँ भन्ने खालको मनोवृत्ति त्यति बेला थियो।
अनि उही आयल निगम जस्तो ल्याउने।
आयल निगम जस्तो अथवा जसरी भनौँ न, एउटा इक्जाम्पल चाहिँ हामीले बङ्गलादेशमा चाहिँ विद्युत बेच्नु पऱ्यो भने इन्डियाले के भन्छ भने, किन इन्डियाको बाटोबाट जानु पऱ्यो, भारतको बाटो, तिमीले हामीलाई बेच, हामी बङ्गलादेशमा बेच्छौँ होइन, हामीलाई देऊ न, किन त्यहाँ जानु पऱ्यो भने जस्तै सरकारले के भन्छ भने प्राधिकरणले तिमीले हामीलाई बेच न, हामीले किन्ने हो नि, हामीले त्यहाँ दिन्छौँ नि। तर के भने प्राधिकरणलाई प्रतिस्पर्धा गर्नको लागि एउटा प्रतिस्पर्धी अर्को संस्था, अर्को प्राइभेट सेक्टर भयो भने उसले पनि प्रतिस्पर्धा गर्छ, उसले पनि बेच्छ, हामीले पनि बेच्छ। प्राधिकरणबाट त नियमकारी भूमिका निभाउने हो नि त होइन। बेच्नको लागि हाइड्रो पावर जसले बनायो उसले बेच्न पाउने अधिकार उसँग छ, चाहे नेपालमा मार्केट छैन विदेशमा छ। तर के भन्छ भने त्योभन्दा पनि पहिला नेपालमै मार्केट खोज्नु जरुरी छ। अहिले हाम्रो पर क्यापिटा एनर्जी कन्जम्सन भनेको चाहिँ अहिले 400 किलोवाट जति पनि भन्दा बढी छैन। सरकारले 800 किलोवाट बनाउनु खोजिरहेको छ, 800 1200 बनाउनु खोजिरहेको छ भने हाम्रो कन्जम्सन प्याटर्न एकदमै कम छ, युज धेरै कम गरेको छ क्या हामीले। जति बढी युज गर्न सक्यौँ त्यति बढी खपत यहाँ हुने हो।
के युज क्यापेसिटी नभएर त्यस्तो भयो कि किन त्यसरी जोड्नु?
युज गर्नु नजानेको, नसकेको र त्यसको संरचनाको विकास नभएको, तीनवटा कुरा।
ए अँ अँ
हामी अब ग्यासमा बढी भयो, पेट्रोलमा बढी हामी आकर्षित भयौँ, तर त्यो सबैलाई रिप्लेस गर्ने सिस्टम पहिला हुनु पर्यो।
अँ अँ
ग्यासलाई रिप्लेस गर्ने सिस्टमलाई घर घरमा तपाईँले चाहिँ इन्डक्सन हिटरदेखि लिएर इलेक्ट्रिकल अप्लायन्स हुनु पऱ्यो। इलेक्ट्रिकल अप्लायन्स घरको त्यो क्यापासिटी बढ्नु, क्यापासिटी बढ्नुलाई तपाईँ ट्रान्समिसन लाइन बढ्नु पऱ्यो, डिस्ट्रिब्युसन बढ्नु, ट्रान्समिसन लाइन बढ्नु, सबै संरचना विकास भएपछि बल्ल उसले गर्ने हो नि त। तपाईँले घरमा चाहिँ मसँग 5000 लिटर पानी राख्छु भन्नुहुन्छ, तपाईँ घरको ट्याङ्की नै 200 लिटर छ भने त 5000 कहाँ राख्नु छ?
दुई छ भने कसरी राख्ने? अँ
त 5000 लिटरको ट्याङ्कीलाई त त्यो पाइप पनि ठुलो चाहियो, सप्लाई सिस्टम पनि ठुलो चाहियो नि त। सबैको संरचना विकास भएपछि मात्र तपाईँले खपत गर्ने हो नि त। त्यस कारण त्यो खपत गर्ने एउटा कुरा। अर्को चाहिँ के भने हामीले अब ग्यासमा चलाउने बानी भइसकेपछि इलेक्ट्रिकलाई अलिकति सिफ्ट गर्नु गाह्रो भयो कि मान्छेलाई, सेफ्टी हुँदैन कि भन्ने डर, यो सबै कुराको विकास गर्न जरुरी छ। त्यसले गर्दा घरको आफ्नो कन्जम्सन प्याटर्नलाई चेन्ज गर्यो भने इलेक्ट्रिक कन्जम्सन नेपालमै बढी हुन्छ नि। किनभने हाम्रो अहिले 4000 मेगावाट जतिको कन्जम्सन, 4000 मेगावाट जतिको प्रडक्सन छ भनौँ। 4000 मेगावाट भनेको चाहिँ हाम्रो नेपालमा हामीले 20,000 मेगावाटभन्दा बढी खपत हाम्रो नेपालमा छ रिप्लेसमेन्ट, किनभने फोसिल फ्युल्स भयो होइन। त्यसपछि हाम्रो जति पनि गाउँघरमा बाल्ने चाहिने इन्धन भनेको चाहिँ त्यही दाउरा नै हो। दाउराले रिप्लेस गर्न सकेको छैन अहिलेसम्म, त्यो पनि इन्धनै हो। र इन्डस्ट्रीमा पनि तपाईँसँग जेनेरेटर नभइकन हुँदैन, ब्याकअप प्लान चाहियो, त्यसमा जेनेरेटरलाई पनि फ्युल चाहियो। यो सबै कुराको, त्यो सबै कुरा त इन्धन भनेको त इनर्जी नै हो नि, इनर्जीको फर्म नै हो। त्यो इनर्जीको फर्मलाई हामीले हाइड्रो पावरको इनर्जीको फर्मबाट युज गर्न सक्यो भने मात्रै हाम्रो पर क्यापिटा एनर्जी कन्जम्सन बढ्छ। अनि त्यो बढेपछि हामी जब उत्पादन भएको 4000 के 10,000 मेगावाट पनि हामी नै खपत गर्न सक्छौँ। र हाम्रो इन्डस्ट्रीलाई पनि इनर्जी इन्टेन्सिभ इन्डस्ट्रीहरूमा हामीले जोड्न सक्यो भने, जस्तो यहाँको मलको कुरा गरेर हामीले रासायनिक मललाई धेरै ठुलो इन्धन चाहियो, के अरे इनर्जी चाहिन्छ।
होइन, हामीलाई नै चाहिन्छ नि त त्यो इन्धन, त्यो इनर्जी नभएर रासायनिक मल खोल्न नसकेको हो।
त्यो लागत कस्ट नै अनुसार हामी चाहिँ मार्केट बनाउन सक्दैनौँ भन्छ नि त मन्त्री भइसक्यो मान्छेहरू, के बोले हुन् तिनीहरूले?
लागत होइन, यो अब बोल्नुभन्दा अगाडि धेरै कुराको हामीले विश्लेषण गरेर मार्केट साइज हेरेर त्यसको धेरै अब ठुलो बनाउनुभन्दा सानो बनाउन नसक्ने होइन। त्यसो धेरै उदाहरण छ, तपाईँलाई यहाँ भन्दाखेरि लामो हुनसक्छ, तर छोटो कुरा सकिन्छ होइन। लागत खर्च गर्दा जुन किसिमको हामीले आयात गर्छौँ, जुन किसिमको मलको यहाँ डेफिसिट छ, पुग्दैन, त्यो आधारमा नेपालमा, नेपालको जनसङ्ख्याको आधारमा, नेपालको कृषिको भूमिको साइज हेरेर यहाँ फर्टिलाइजर प्लान्ट सम्भव छ, गर्न सकिन्छ। र त्यो पनि अहिले त जैविक फर्टिलाइजर पनि आएको छ नि, बायो फर्टिलाइजर पनि आएको छ। अहिले सरकारले नयाँ कुरा गरेको छ, जुन राम्रो कुरा हो कि फर्टिलाइजर इन्डस्ट्री खोल्ने हो भने प्राधिकरणसँग मिलेर खोल, जैविक मल खोल। प्राधिकरणलाई मिल्नु भनेको चाहिँ मलाई कस्तो लाग्छ भने भुटानको एउटा उदाहरण दिउँ। भुटानमा चाहिँ बिजुलीको तपाईँको कस्ट चाहिँ पर युनिट कस्ट पहिला 20 पैसा थियो, अहिले 1 रुपियाँ भएको छ। 20 पैसा भएको कारणले गर्दा त्यहाँ 3वटा इन्डस्ट्री 8 रुपियाँ छ, 3वटा इन्डस्ट्री त्यो चाहिँ कार्बाइड इन्डस्ट्रीहरू, ब्याङ्क इन्डस्ट्रीहरू त्यहाँ चल्यो, किनभने उसले 20 पैसामा पाउँथ्यो।
जुन चाहिँ हाम्रो यहाँ 7-8 रुपियाँ चाहिँ यही हो नि त। अनि
20 पैसा पाएको कारणले उसको स्रोत छ नि त्यहाँ, खानीको स्रोतलाई उसले परिचालन गर्न सक्यो र मार्केटमा बेच्न सक्यो। त्यसलाई त तपाईँले भ्यालुएट जाने हो नि त, होइन। सुरुमै कस्ट बढी भयो भने त उसको भ्यालुएसन त पाउँदैन उसले, जसले गर्दा उसको खनिज पदार्थ उसले चाहिँ अहिले इन्डिया, जापान बेचिरहेछ, भुटानले हामीसँग बेचिरहेछ।
भुटानले केही कुरा बेच्नु भनेको त आफैमा
अनि उसले किनभने इलेक्ट्रिसिटी कस्ट कम छ, उसको इनर्जी त छ नि। र भुटानको अर्को एउटा के छ भने उहाँले भारतमा बेच्छ सबै बिजुली, तर बेच्नुभन्दा अगाडि उहाँको प्रिएम्बलमा के छ भने भुटानमा भएको सरप्लस इनर्जी मात्र बेच्ने भन्छ उसले। भन्नुको मतलब यदि भारतसँग 5000 मेगावाटको उसले चाहिँ सम्झौता गर्यो भने 5000 मेगावाट त्यति बेला बेच्छ जति बेला उसको सरप्लस हुन्छ। यदि सरप्लस छैन भने बेच्दैन उसले, होइन।
बेच्दैन।
तर यहाँको हाम्रो चाहिँ सम्झौता कस्तो भने हामीले 400 मेगावाट बेच्नु पऱ्यो, इन्डियामा बेच्नु पऱ्यो भने 400 मेगावाट पुगेन भने नेपालमा अन्धकार भएर पनि बेच्नुपर्ने हुन्छ बाध्यता, किनभने त्यो प्रिएम्बलमा छैन कि। शर्तमा के हुनु पऱ्यो भने हामीसँग सरप्लस भयो मात्रै बेच्छु भन्ने आधारमा तिमीलाई यति दिन्छु भन्नु पऱ्यो नि, अनि यहाँ अन्धकार हुँदैन नि, नत्र त बाध्यता, किन एग्रिमेन्ट, ट्रेड एग्रिमेन्टले त तपाईँले दिनुपर्ने बाध्यता हुन्छ। अब त्यो दिँदा नपुग्यो भने त यहाँ काटेर पनि दिनु पऱ्यो। त्यस कारण त्यो आधारमा पहिला त होम ग्राउन्डलाई नै तपाईँले बिजुली पुऱ्याउनु पऱ्यो र होम ग्राउन्डलाई तपाईँले इनर्जी इन्टेन्सिभ इन्डस्ट्री राख्नु पऱ्यो भनेको आधारमा यहाँ धेरै यहाँ त्यति मल कारखानादेखि लिएर त्यो खानी उद्योगदेखि लिएर दुनियाँभर चल्ने भयो इनर्जी इन्टेन्सिभ इन्डस्ट्री। अहिले आएर नेपालमा हामी क्रिप्टो करेन्सीको कुरा गर्छ होइन, क्रिप्टो करेन्सी ओहो यो त हुँदैन गर, यो त यो एउटा प्यारल ट्र्याकको अर्को एउटा चाहिँ मोनिटरी इस्यु हो, यो गर्नु हुँदैन भनेर यसले चाहिँ ब्ल्याक मार्केटमा बढाउँछ अथवा अर्को ग्रे इकोनोमी बढ्छ भन्ने कुरा। तर हामीले गर्ने माइनिङ मात्रै गर्ने हो, हामीले बेच्ने त अब चलाउने त अरूले चलाउँछ, जहाँ चाहिँ सिस्टम छ उसले चलाउँछ, अमेरिकाले चलाउँछ, युरोपले चलाउला, जहाँ छ सिस्टम छ उसले क्रिप्टो करेन्सी चलाउँछ। तर हाम्रो नेपालमा क्रिप्टो करेन्सी चलाउने हामीसँग त्यो सिस्टम पनि छैन, त्यो प्रोसेस पनि छैन, त्यो सेफ्टी मेजर पनि छैन भने नसकौँला, तर माइनिङ त गर्न सक्छौँ। त्यो भनेको 5 वर्ष भयो तर माइनिङ आएको अहिले बल्ल सरकारले त्यो सुनेको छ। भुटानमा क्रिप्टो करेन्सीको माइनिङ छ, उसले 2000 मेगावाट बराबरको क्रिप्टो करेन्सी माइनिङ गरिरहेछ, बेचिरहेछ। तिनीहरू स्मार्ट भएर गए, सानो देश। हामी चाहिँ यो राजनीतिक माहौलमा अल्मलिएर पानीबाट बिजुली निकाल्ने बेलामा हजुरले डाक्टर सरहरू भन्नु, एउटा चाहिँ आजभन्दा 10 वर्ष अगाडि एउटा कार्यक्रम थियो ऊर्जाको विकासको बारेमा। अनि ऊर्जाको विकासमा हामीले चाहिँ ऊर्जालाई विकास गरेर स्वदेशमा खपत गर्ने र विदेशमा निर्यात गर्ने भन्ने कुरा गर्दाखेरि पानीबाट बिजुली निकाल्नुहुन्छ, पानीबाट बिजुली निकाल्ने पानीको त महत्त्व नै खतम भएर जान्छ नि भन्ने खालको राजनीतिक दलका नेताहरू, शीर्ष नेताहरू, त्यही त हो नि।
अनि हाइड्रो कहाँ, हाइड्रो त्यसैबाट आउने होइन र भनेर।
हाइड्रो भने पानीबाट आउने हो, तर पानीबाट बिजुली निकाल्यो भने त पानीको महत्त्व नै गयो नि, किन बिजुली निकाल्न पाइन्छ भन्ने खालको सोच भएका व्यक्तिहरू पनि पोलिटिकल पार्टीका शीर्ष नेताहरू थिए कि। त्यस्ता सोचको मान्छेबाट हामीले कसरी परिमार्जित गरेर आफ्नो आफ्नो स्रोतलाई परिचालन गर्न सकिन्छ त, होइन र? त्यसले गर्दा क्रिप्टो करेन्सी माइनिङ भन्दा ए गर्नु हुँदैन भन्ने खालको त्यो सङ्कीर्ण विचारधाराभन्दा खुला हुनु पऱ्यो। हामी नगरौँला अरूले गर्छन् भने अब त डेटा सेन्टरको कुरा गरौँ, डेटा सेन्टरमा त्यति धेरै जान्छ, खपत हुन्छ। फेरि नेपाल यति राम्रो ठाउँ, नेपालको क्लाइमेटिकल वातावरण जुन छ त्यो क्लाइमेटिक वातावरणमा डेटा सेन्टरमा कुलिङको लागि, कुलिङ त्यो बढ्ता हिट हुन्छ, हिटलाई कुलिङ गर्नलाई हाम्रो चाहिने हो, पावर चाहिने हो, पावर धेरै चाहिन्छ, 3000, 4000, 5000 मेगावाट पनि चाहिन्छ। भने यति धेरै खपत नेपालमै हुनसक्छ। नेपाल त्यसलाई त्यो स्रोतलाई हामीले परिचालन गरेर बेच्नु, भ्यालुएडमा बेच्नु पऱ्यो नि त भन्ने कुरा हो।
ताकि हामीले भारतमा निर्भर गरेर मेरो किनिदेऊ किनिदेऊ भन्दा पनि हामीले खपत गर्ने खालको वातावरण बनाउनु पर्यो।
लागतको हिसाबले चाहिँ हाम्रो जुन हाइड्रोको यहाँ प्रोडक्ट छ नि, त्यो इन्डियन मार्केट लागत म्याच गर्ने स्थिति कस्तो छ, के छ त्यो?
लागत नेपालमा बढी छ, अब कम हुन्छ कि होइन, मार्केट त लिन सकिन्छ नसक्ने होइन, तर इन्डियाको अहिले इलेक्ट्रिसिटीको डिमान्डको कारणले गर्दाखेरि तपाईँले फोसिल फ्युल्सको कम्पेरिजनमा त हाइड्रो पावर त सस्तो भइहाल्छ, नहुने कुरा भएन होइन।
भने हामी मार्केट लिन सक्छौँ त्यहाँको?
तर त्योभन्दा पनि इम्पोर्टेन्ट के हो भने हाम्रो लागत खर्चमा निर्माण गर्ने खर्चमा चाहिँ धेरै बाधा अवरोध भएको कारणले गर्दाखेरि रोड पनि आफैले बनाउनु पर्ने, ट्रान्समिसन लाइन पनि आफूले बनाउनु पर्ने, त्यहाँको घर पनि आफूले बनाउनु पर्ने, त्यो गाउँ पनि आफूले बनाउनु पर्ने, स्कुल पनि आफूले बनाउनु पर्ने भनेपछि त्यो डेभलपरले त्यत्रो पैसा चाहिँ लगानी गरेर अनि हाइड्रो पावरमा चाहिँ कहाँ जान्छ पैसा? त्यो त सबै हाइड्रो पावर लागत खर्च पर्दैन र, यो त सरकारले गरिदिने काम हो नि त। सरकारले बाटो बनाइदिने हो, सरकारले ट्रान्समिसन लाइन बनाइदिने हो, जग्गा अधिकरण गरेर सरकारले गरिदिने हो। भनेपछि हामीले हाम्रो फोकस चाहिँ, हाम्रो आफ्नो पुँजी चाहिँ खालि हाइड्रो पावर बनाउन मात्र खर्च भने लागत खर्च कम हुने हो नि त। न त यहाँ त लागत खर्च त 20 करोडभन्दा घटीमा त छैन होला अहिले पनि, 20 करोड 30 करोड पुगिसक्यो होला। जति फेरि त्यो जति तपाईँको निर्णय गर्ने प्रक्रिया ढिलो हुँदै जान्छ, वनसँगको सम्बन्ध, वनले क्लियर गर्ने कुरादेखि लिएर वातावरण क्लियर गर्ने कुरादेखि लिएर यो सबै कुराले जति लामो हुँदै जान्छ त्यति तपाईँको प्रोडक्सनको टाइम, तपाईँको हाइड्रो पावर निर्माण टाइम बढ्दै जान्छ। जति बढ्दै गयो तपाईँको इन्ट्रेस्ट बढ्दै जान्छ। ब्याङ्कले त इन्ट्रेस्ट छोड्नेवाला छैन, सुरुदेखि दिने हो भनेपछि इन्ट्रेस्ट पनि बढी छ, अहिले घटेर आएको होला, इन्ट्रेस्ट बढी छ र लागत खर्चमा यो विभिन्न किसिमका कुरा पूर्वाधार विकासमा जुन खर्च गर्नुपर्छ हामी जुन नपर्ने हो त्यो परेको कारणले लागत खर्च बढी छ नेपालमा।
जस्तो अहिले इपनको चाहिँ के कम्प्लेन, के उसको ठिक छ के छ?
इपानको कम्प्लेन त्यही नै हो, लागत खर्च घटाउनलाई सरकारले त्यो मद्दत गरोस् भन्ने कुराहरू र हामीले बेच्न पाऊँ भन्ने कुराहरू। अहिले त वास्तवमा अब ट्रान्समिसन लाइन चाहिँ सरकारले बनाउने भन्ने थियो भने ट्रान्समिसन लाइन बनाउन पाइन्छ भन्ने कुरा आएको छ, परिमार्जित भएर आएको छ, नआएको होइन। तर के भने यो इन्डस्ट्रीमा यो के अरे हाइड्रो पावरमा लाग्ने ब्याज अहिले त ब्याजको रेट घटेर अहिले त यो समयअनुसार ब्याजको रेट घटेर 5%भन्दा कम आएको छ, बहुत राम्रो कुरा। तर त्यो त सधैँ त त्यो हुन सक्दैन।
राम्रो हो र उता जसको हो तिनीहरूलाई त मार्का पर्दैन फेरि।
हजुर,
ब्याज एकदम घटेपछि जसको हो उसलाई त मार्का पर्दैन फेरि।
अनि ब्याज घट्न त अब बनाउने त सजिलो भयो नि त, जसले पहिला बनाइसक्यो बनाउनलाई घाटा भयो भने आफ्नो बढ्यो, लागत कस्ट बढ्यो। तर लागत कस्ट बढ्यो भने उहाँहरूको भनाइ र हाम्रो भनाइ के हो भने यो हाइड्रो पावरमा दिने ऋणको ब्याज चाहिँ एउटै हुनु पर्यो 5 वर्षसम्म होइन, त्यसलाई बढ्न भएन, घट्न पनि भएन, बढ्नु पनि, एउटा फिक्स रेट हुनुपर्छ, जसले गर्दा त्यसमा क्यालकुलेट गरेर हामीले चाहिँ आफ्नो निर्माण कस्ट निकाल्न सक्छौँ।
ए अँ अँ भएन। अँ
यहाँ त ब्याज दर फिक्स भनेर भन्छ नि, तर हरेकचोटि त्यसलाई बढ्दै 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 गएछ, 12, 13, 14, 15%सम्म तिर्नु परेपछि त त्यो त सम्भव छैन। फेरि तपाईँको निर्माण अवधि पनि बढ्दै जान्छ। विभिन्न कठिनाइहरू छ नि, सामाजिक कठिनाइ, त्यो वातावरणीय कठिनाइ अथवा यो रुख कटानदेखि लिएर हरेक कुराहरूको एक्सेसको कुरादेखि लिएर त्यो कठिनाइ बढ्दै, त्यो कठिनाइलाई सरकारले सहजीकरण गरिदिनु पऱ्यो कि।
पाथिबाट केबल कारको एपिसोड हेर्ने हो भने त युद्धको स्थिति देखिन्छ। अब यो व्यवसायीहरूलाई त के
त्यही त, अब पाथिभरा केबल कारको इस्यु चाहिँ अब त्योको धार्मिक, सामाजिक, पर्यावरण धेरैवटा आस्थाबाट जोडिएको होला, त्यो आफ्नो यो होला होइन। हामीले चाहिँ विकास जरुरी छ, विकासबाट हुने विनाशलाई न्यूनीकरण गर्दै विकास गर्नुपर्ने हुन्छ, हो त्यही नै हो।
भुटानको मोडल त त्यही होइन। अँ
जस्तो भुटानको चाहिँ थिम्पू जुन त्यहाँ क्यापिटल छ, थिम्पूको अगाडिको एउटा पहाडमा ठुलो पहाडमा मार्बलको खानी भेटियो।
अँ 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 ए
सो मार्बल निकाल्ने भन्ने कुरा आएपछि पछि गएर उसले के भने त्यो मार्बल खानी भेटेर भुटानको अगाडिको त्यो पहाडलाई काट्न भने त्यो थिम्पूको त सो नै खतम भयो, हुँदैन, बरु थिम्पूलाई यथास्थितिमा राख्छौँ हामी, त्यो मार्बल खानी दिँदैनौँ, बरु बाहिरबाट किन्छौँ हामी। त्यो निर्णय सरकारले गर्ने हो। के गर्दाखेरि पर्यावरणीय वातावरण र त्यहाँ संस्कार संस्कृति जोगिन्छ त्यो आधारमा निर्णय गर्ने हो। विकास जरुरी छ, तर विकासको नाममा पर्यावरण बिगार्ने, एस्थेटिक भ्याल्यु बिगार्ने, संस्कृति बिगार्ने काम गर्नु भएन भन्ने कुरा त सरकारले सोच्ने कुरा पनि हो, व्यवसाय पनि सोच्ने कुरा हो। एउटा एथिकल व्यवसायीले सोच्दाखेरि मैले व्यवसाय त गर्नुपर्छ र व्यवसायले गर्दा त्यो समाजमा के असर पर्छ, समाजको मान मर्यादालाई के असर पर्छ मैले सोच्नु पऱ्यो, अनि बल्ल म एथिकल व्यवसाय गर्छु नि त, होइन र। व्यवसाय त गर्न पाइन्छ, तर व्यवसायीले समाजमा प्रभाव कस्तो पर्छ, सकारात्मक प्रभाव परेको खण्डमा त्यो व्यवसाय राम्रो हो, नकारात्मक व्यवसाय गऱ्यो भने नकारात्मक प्रभाव पऱ्यो भने त्यो व्यवसाय त राम्रो होइन, त्यो त सोच्नुपर्ने कुरा हुन्छ।
जस्तो तपाईँ अब इन्जिनियरिङ इन्डस्ट्रीमा हुनुहुन्छ, पढाइको ब्याकग्राउन्ड पनि त्यही थियो तपाईँको, कहाँ कसरी पढ्नु भएको थियो?
हजुर हो।
मैले चाहिँ स्कुलिङ चैनपुरबाट गरे हो होइन, सङ्घ समाज चैनपुरबाट गरे हो। त्यसपछि पुल्चोक क्याम्पसबाट चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङको सर्टिफिकेट गरे हो। त्यसपछि युकेबाट चाहिँ मैले करस्पोन्डेन्स कोर्सबाट डिप्लोमा गरे हो इलेक्ट्रिकल इन्जिनियरिङमा। किन म यहाँको सर्टिफिकेट लेभल सकिने बित्तिकै काम गर्न थालेँ। काम गर्दा गर्दै करस्पोन्डेन्स कोर्स गरेर त्यो पाइन्छ, अहिले पनि छ त्यो सिस्टम। त्यसले गर्दाखेरि इलेक्ट्रिकल इन्जिनियरिङको ब्याकग्राउन्ड भएको कारणले इलेक्ट्रिकल इन्जिनियरिङमा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट मैले हेर्दाखेरि मसिनमा ट्रान्सफर्मर भन्ने जुन मसिन छ त्यो चाहिँ सबैभन्दा उपयुक्त मसिन लागेको कारणले नेपालमा पनि यो औद्योगिकरण गर्नको लागि अथवा नेपालको विद्युतीकरण गर्नको लागि नभई नहुने वस्तु ट्रान्सफर्मर हुन्छ, जुन बाहिरबाट आइन्छ, यो यहाँ बनाउनुपर्छ भन्ने मान्यता बोकेर हामीले ट्रान्सफर्मर बनाउने कोसिस गऱ्यौँ। त्यसमा चाहिँ थाइल्यान्डको एउटा कम्पनी जसले चाहिँ युके के अरे युएसबाट जर्मनबाट टेक्निकल नहाउ ल्याएर जापानबाट टेक्निकल नहाउ ल्याएर बनाएको जुन कम्पनी थियो एकला इन्जिनियर, उसँग टेक्निकल नहाउ लिएर, उसँग टेक्निकल नहाउ मात्र होइन इक्विटी पार्टिसिपेसनबाट 1990मा, त्यति बेला हाम्रो एफडिआई खोलेको पनि थिएन नेपालमा। एफडिआई 1992मा खोलेको हो। 1990मा हामीले त्यो विदेशी लगानी भित्राएर टेक्निकल नहाउ भित्राएर हामीले नेपालमा काम सुरु गरे हो। त्यति बेला नेपालको विद्युतीकरणमा 7%भन्दा बढी थिएन, अहिले आएर त 90%भन्दा बढी भइसकेको छ होइन। 99मा पुग्न खोज्दैछ विद्युतीकरण। र त्यो थियो हो र एकदमै ठुलो ट्रान्सफर्मेसन छ।
यो त डरलाग्दो यो त ट्रान्सफर्मेसन रहेछ नि त यसमा त।
त्यति बेला हामीले खोल्या हो र त्यति बेलादेखि नै हामीले चाहिँ आफ्नो ट्रान्सफर्मरको क्वालिटी स्ट्यान्डर्डलाई एउटा युरोपियन स्ट्यान्डर्ड अथवा वेस्टर्न स्ट्यान्डर्डमा पुऱ्याउनुपर्छ भन्ने आधारमा त्यो प्रडक्टलाई त्यो टेक्निकल नहाउ ल्याएर हामीले बनाएको हो र 35 वर्ष भयो। अहिले चाहिँ आएर हाम्रो ट्रान्सफर्मेसन कस्तो भने अहिले हामी ट्रान्सफर्मर नेपालबाट निर्यात भुटानमा गर्छौँ। 20 वर्ष भयो भुटानमा ट्रान्सफर्मर निर्यात गरेको। भुटानमा 90% ट्रान्सफर्मर हाम्रो छ। सानो देश छ, 6 लाख 7 लाखभन्दा पपुलेसन छैन ग्लोबल बिटबाट।
यो त ग्लोबल बिटबाट तपाईँले त्यो लिनुभएको थियो होइन?
त्यो मात्र नभए हामी अफ्रिकन कन्ट्रीदेखि लिएर दुबईदेखि हामी पनि ट्रान्सफर्मर पठाउँछौँ। अहिले अफ्रिकन कन्ट्रीमै ट्रान्सफर्मर पठाउने हामी प्रोसेसमा गइरहेको छ। तर धेरै यहाँको नेपालको यो जुन लजिस्टिक कस्टहरूलाई कसरी घटाउन सकिन्छ भन्ने बारेमा हामी अध्ययन गरिरहेछौँ, सरकारले पनि सुझाव दिइरहेछौँ। त्यो लजिस्टिक कस्ट घट्यो भने हाम्रो मार्केट चाहिँ अफ्रिकन मार्केट राम्रो छ, एउटा कुरा। त्यसैले ट्रान्सफर्मेसन भनेको औद्योगिकरणमा के भन्छ, हामीले टेक्नोलोजी पनि लिएर आयौँ, हामीले इक्विटी पनि लिएर आयौँ र इक्विटी हामीले अब अहिले नेपालीकरण भइसक्यो, नेपालले हामीले नेपालीले सबै त्यो उहाँको चाहिँ इक्विटी हामीले लिइसक्यौँ र त्यो टेक्नोलोजीलाई ल्याएर त्यसलाई इन्हान्स गरेर क्यापासिटी बिल्डअप गरेर त्यो टेक्नोलोजीलाई इन्हान्स गरेर त्यही टेक्नोलोजी अहिले हामीले भुटानमा भेच्दैछौँ, ट्रान्सफर गर्दैछौँ। भनेपछि त्यो चाहिँ ट्रान्सफर्मेसन हो नि औद्योगिकरणको। त्यस्तो पक्षमा त्यसमा हामी लागिरहेको। र नेपालमा चाहिँ नेपाली वस्तु भने के हो भन्दाखेरि ह्यान्डिक्राफ्ट, कागज अथवा चाहिँ हाम्रो कार्पेट, गार्मेन्ट भन्छ भने नेपालमा ट्रान्सफर्मर पनि बन्छ है, इन्जिनियरिङ प्रडक्ट पनि बन्छ है, र बन्ने मात्र निर्यात पनि गर्छ। निर्यात मात्र होइन कि टेक्नोलोजी नहो पनि बेच्छ भन्ने खालको उदाहरणको रूपमा अर्निङ त छँदैछ।
अर्निङ त छँदैछ।
त्यसले एउटा ब्रान्ड इस्टाब्लिस गर्छ, ब्रान्ड पोजिसनिङ गर्छ र नेपालको ट्रान्सफर्मर निक भन्ने बित्तिकै तपाईँ सर्च गर्नुभयो भने कहीँ पनि राम्रो ट्रान्सफर्मर भनेर NEEK short form हो, नेपाल एकरात इन्जिनियरिङ कम्पनीको सर्ट फर्म निक भनेर राखेको।
NEEK।
त्यो पोजिसनिङमा हामी छौँ र त्यसलाई चाहिँ यस्ता खालको इन्डस्ट्रीलाई कसरी बढावा दिनुपर्छ, कसरी उजागर गर्नुपर्छ। नेपालको ब्रान्ड बनाएछ, नेपालको खेलाडी गएर विदेशमा गएर जितेर आयो भने विदेशमा नाम भने जस्तै विदेशमा गएर तपाईँ नेपाली ट्रान्सफर्मर त्यो पोलमा देख्नुभयो भने तपाईँलाई कतिको आनन्द लाग्छ होइन?
आनन्द लाग्दो।
लाग्छ नि त। तपाईँले दुबईमा गएर कुनै एउटा टाउनमा गएर नेपालको ट्रान्सफर्मर निक देख्नुभयो भने तपाईँलाई कति आनन्द लाग्ला, अफ्रिकामा गएर देख्नु कति आनन्द लाग्ला आफ्नो ट्रान्सफर्मर, ओहो नेपालको प्रडक्ट। त्यो लेभलमा हामी छौँ। 35 वर्षको दौरानमा हामीले सिकेको ज्ञान, हाम्रो टेक्नोलोजीलाई इन्हान्स गरेको, हाम्रो रिसर्चदेखि लिएर हरेक कुरा गर्दा त्यहाँ हामी पुगेको छौँ अहिले। त्यो चाहिँ मलाई गर्व लाग्छ।
यो त गर्व लायक कुरा गर्नुभयो, राम्रो पनि कुरा गर्नुभयो, आनन्द पनि लाग्यो। तर भर्खरै चाहिँ प्रधानमन्त्रीले बढी इन्डक्सन प्रयोग गरियो भनेदेखि ट्रान्सफर्मरमा चाहिँ च्यालेन्ज आउँछ भन्नुभएको थियो। हाम्रै ट्रान्सफर्मर यतिको छ भन्नुहुन्छ, हामीले त चिनको ट्रान्सफर्मर मात्रै भनेर सुनेको थियौँ। कहाँ काहीँ ग्यापिङ छ के भयो?
एकदम ग्यापिङ छ नेपालको खरिद गर्ने प्रक्रियामा ठुलो ग्यापिङ छ।
What is the gapping?
नेपाली मान्छेहरू नेपाली वस्तु किन्नुभन्दा विदेशी वस्तु किन्न रमाउँछन्, खुसी लाग्छ उहाँहरूलाई। होइन, नेपालकै वस्तु किन्नुपर्छ, यसलाई बरु इन्हान्स गरौँ, यसलाई प्रोटेक्सन गरौँ, यसलाई सिस्टममा लिएर आउँ। नेपालको नेपालमै घुम्ने हो नि त।
हाम्रो भ्यालु एडिसन 30%भन्दा बढी छ भने चाहिँ 30% भ्यालु एडिसन नेपालमै बस्छ नि त। नेपालमा ट्रान्सफर्मर बन्दै एसेम्ब्ली इन्डस्ट्री हो भन्ने कुरा होइन, टेक्नोलोजी नहाउ छ, म्यान पावरको कस्ट छ, जसले गर्दा हाम्रो भ्यालु एडिसन 30% छ भने त 70% पो विदेशबाट ल्यायो त, 30% त नेपालकै हो नि त। त्यो आधारमा त्यो नेपाली वस्तु भनेर यसलाई चाहिँ नेपाली वस्तुलाई सरकारको खरिदमा यसलाई निर्विवाद रूपमा किन्ने, तर क्वालिटी चाहिँ कम्प्रोमाइज गर्न पाइँदैन, कस्टलाई पनि तपाईँ बढाउन पाइँदैन भन्ने खालको मापदण्ड राखेर किनौँ न। ट्रान्सफर्मर मात्र होइन, हरेक कुरा नेपालमा किन्न सकिन्छ नि त। भनेपछि
अहिले त जुत्ता ब्रान्डिङ भन्ने कुरा आयो नि त प्रधानमन्त्रीको, के चान्स छ कि त?
एक्ज्याक्टली भने जस्तै जुत्ता ब्रान्डिङ भने जस्तै ट्रान्सफर्मर पनि नेपालमै बन्छ त। किन चाइनाबाट ल्याउनु पऱ्यो, किन इन्डियाबाट ल्याउनु पऱ्यो? हामी इन्डिया जान सक्दैनौँ, गाह्रो छ, हामी चाइना जान सक्दैनौँ, गाह्रो छ, तर नेपालमै नेपाल खपत भयो भने त हामी त नेपाल बाहेक अरू कन्ट्री जान सक्छौँ नि त, होइन? चाइना नजाउँला, इन्डिया नजाउँला, भुटान गइरहेछ, बङ्गलादेश जान सक्छौँ, अफ्रिकन मार्केट जान सक्छौँ, धेरै ठाउँमा जान सकिन्छ नि त। तर नेपालको मार्केटलाई हामीले ठुलो बनायो भने हाम्रो कम्पिटेटिभ एज बढ्छ, कस्ट अफ प्रोडक्सन घट्छ, अनि बल्ल मार्केटमा इस्टाब्लिस गर्न सक्छौँ। र त्यो जानलाई एक्सपोर्ट गर्नलाई चाहिने फेसिलिटीहरू, लजिस्टिक कस्टहरूलाई घटाउने खालको सिस्टमहरूलाई बनायो भने अझ बढी जान सकिन्छ। त्यसले गर्दाखेरि उहाँले भनेको कुरा के हो भने जति बढी विद्युतीय उपकरण हामीले प्रयोग गऱ्यौँ त्यति बढी विद्युतीय चाप बढ्छ, त्यसले गर्दा त्यसको मार चाहिँ ट्रान्सफर्मर बढ्छ भन्ने हो। ट्रान्सफर्मरले सप्लाई गरेर अपग्रेड गर्ने हो नि, 100 केबी राख्ने 200 राख्ने, 200 राख्ने 500 राख्ने, बढाउँदै जाने हो। त्यसमा त्यो डिमान्ड बढ्यो नि ट्रान्सफर्मरको त, होइन? हामी त्यो मात्र होइन, हाइड्रो पावरलाई चाहिने 132 केबीसम्मको 40 एमएसम्म ट्रान्सफर्मर, ठुल्ठुलो ट्रान्सफर्मर बनाउन सक्छौँ, बनाइरहेका छौँ, नबनाएको होइन। तर त्यो हाइड्रो पावरले त्यहाँनिर हामीसँग ट्रान्सफर्मर किन्दैन, किन किन्दैन भने उसलाई 1% भन्सारमा हाइड्रो पावरमा पाउँछ, हामीले र मटेरियलमा 15% दिनुपर्छ भने त्यसै पनि महँगो भयो हाम्रो। त्यो 1% भन्सारमा दिएको सुविधा हामीलाई दियो भने त हामी 1%मा बनाइदिन्छ, हाम्रो कस्ट त घट्छ नि, नेपालको पैसा नेपालमै रहन्छ। आखिर सरकार राजस्वमा त कमी आउने होइन, राजस्व त बढ्ने पनि होइन, घट्ने पनि होइन, उसले त 1%मा दिइरहेको छ भने हामी त्यो 1% दियोस्। त्यस कारण त्यसको एउटा चाहिँ इन्टिग्रेटेड अप्रोच भनौँ न, ब्याकवर्ड फरवर्ड लिङ्केजलाई कायम गरेको खण्डमा नेपालको उत्पादन चाहिँ मोर प्रोडक्टिभ हुनसक्छ, कस्ट इफेक्टिभ हुनसक्छ, प्रतिस्पर्धी गर्नसक्छ भन्ने आधारमा जाने हो। र ट्रान्सफर डिमान्ड चाहिँ धेरै नै छ उहाँले भने जस्तै।
यो ग्लोबलमा यसको पोजिसन के छ अहिले निकको?
त्यो त ग्लोबलमा जति ट्रान्सफर्मर म्यानुफ्याक्चर त्यसमा हामी 50th ऱ्याङ्कमा छौँ, 50औँ ऱ्याङ्कमा छौँ। अब हजार Out of 5,000 होला सायद त्यति, किनभने त्यो चाहिँ कसरी हेर्छ, हाम्रो प्रोडक्सन क्यापासिटी हेरेर गरिन्छ।
Out of 5,000 or more.
प्रोडक्सन क्यापासिटी हामीले बढाएका छौँ, हामी 18,000 ट्रान्सफर्मर बनाउन सक्छौँ वर्षमा। नेपालको डिमान्ड 10,000भन्दा बढी होइन म्याक्सिमम् भयो भने, अहिले त 3,000 4,000 छ। हामीले 2 वर्ष अगाडि 10,000 ट्रान्सफर्मर चाहिँ 1.5 इयरमा दिएको थियौँ प्राधिकरणलाई। उहाँले पत्याउँदै पत्याउनु भएको थियो दिनुसक्छ भने चाइनाबाट मगाइरहेको थियो। त हामीले 1.5 वर्षभित्र 10,000 ट्रान्सफर्मर बनाएर दियौँ, दिनरात काम गऱ्यो, 2 सिफ्ट लगायौँ। त्यो काम पाएपछि गर्ने त हो नि, रोजगारी बढेर गयो, 600 जना मान्छेले काम गरे, अहिले 200 जना छन्, किन घटेर गयो, उत्पादन घटेर गएपछि त रोजगारी पनि घट्ने भयो।
अहिले हाम्रो कति रोजगारी छ? हाम्रो रोजगारी ए
हाम्रोमा काम गरेका स्किल म्यान पावर बिचरा दुबईमा गए, कतै गए काम गर्नु गयो, यहाँ काम नपाएपछि गर्नु पऱ्यो, त्यो बाध्यता हामीले खेप्नु पऱ्यो, हामीले सिकायौँ गऱ्यौँ, काम पाएनौँ, त्यसपछि चाइनालाई दियो, इन्डियालाई दियो, काम दिएपछि त गाह्रो भयो। त्यसकारण त्यो एउटा नेपाली इन्डस्ट्रीले काम पाएको खण्डमा कति रोजगारी दिन्छ, कति आयात प्रतिस्थापन हुन्छ, कति नेपालको राजस्व बढ्छ, कति हामीले कर तिर्छ भन्ने खालको सूक्ष्म रूपमा विश्लेषण गऱ्यो भने त नेपालीले प्रडक्ट किन्ने हो नि त। तर होइन, यहाँ त्यो प्रतिस्पर्धाको नाममा चाहिँ होइन, त्यो सबै जति पनि सिस्टमले जो सस्तो छ त्यसलाई दिनुपर्छ भने सस्तो त चाइनाले भयङ्कर सस्तो दिन्छ, धेरै सस्तो दिन्छ। उसको सरकारले ब्याकअप गर्छ नि, चाइनामा एक्सपोर्ट गरे बापत 18% उसले इन्सेन्टिभ पाउँछ इन्डस्ट्रीले, यहाँ पाउँछ हामीले 15% बढी भयो भने किन्ने भन्छ, 15% बढीले के भयो, उसको मास प्रडक्सन छ, हाम्रो मास प्रडक्सन छैन।
धेरै सस्तो उसले त।
त कमसेकम नेपालको मार्केट त होम ग्राउन्ड त दियो हामीलाई, त्यो भयो भने त सबै नेपालको इन्डस्ट्रीहरू, इलेक्ट्रिकल इन्डस्ट्री मात्र होइन, तपाईँको औषधिदेखि लिएर जुत्तादेखि लिएर हरेक कुरा नेपालमै चल्ने भयो नि त। पक्कै पनि तपाईँको कस्टमरलाई चोइस छ कि तपाईँ जहाँ पनि जो पनि किन्न सक्छ, तर उसले कस्टमरले चोइस, कस्टमरले के भन्छ, म नेपाली भएर म नेपाली किन्छु भन्ने खालको भावना त आएको छ नि। पहिलो कुरा त रोज्छु त म नेपाली रोज्छु भन्ने भन्छ नि त, पाएसम्म नेपाली किन्ने, नपाए बाहिर जाने हो भन्ने कुरा आफ्नो ठाउँमा होला, ब्रान्डको कुरा होला। त्यो ब्रान्ड पोजिसनिङ पनि गर्नु सक्छ हामीले। नेपालको ब्रान्डहरूलाई हामीले ब्रान्ड पोजिसनिङ गऱ्यो भने हाम्रो चियादेखि लिएर कफीदेखि लिएर अलैँचीदेखि लिएर हरेक कुरालाई गरिरहेछ, रमा गइरहेछ अहिले। अहिले तपाईँले देखाइहाल्नु, इन्डियाले चिया नकिनेर चिया उद्योग बन्द भएर चियाको बन्द भएर बसिरहेछ, गर्न सकिरहेछ। क्वारेन्टाइनको इस्यु होला, के होला, त्यो केही न केही त्यहाँ छ।
तर त्यो चिया प्रोसेस नेपालमै गर्नु सक्यो भने इन्डिया किन जानु पऱ्यो हामीले?
यो चियाको कुरा गर्नु, चियावालाले त मलाई क्याटेगोरिकल्ली यो कुरा उठाइदिनु होला, 83वटा उद्योगहरू बन्द भइसके।
संसार मार्केट छ नि, बन्द भयो। कारण किन? सिजनमा चिया नकिने भने चिया त बर्बाद भएर गयो नेपालको। यो इकोनोमिक जुन एउटा स्ट्राटेजी छ नि, हामीले बुझ्ने नबुझ्ने भन्ने कुरा होम ग्राउन्ड बलियो नभए जस्तो हुन्छ। नेपालमा चिया प्रशोधन एक दुईवटा इन्डस्ट्री छ, तर त्यो ब्रान्डिङ पुगेन नि त, क्वालिटी कम्प्रोमाइज गर्यो, क्वालिटीलाई इन्हान्स गरेन। हामी जर्मनमा जाँदाखेरि त्यहाँ चिया टेस्टिङ गर्दाखेरि नेपालको चिया सबभन्दा बेस्ट भनेर भन्यो।
ए
तिमीहरूले चिया चिनेको पत्ती चिने पत्तीलाई घाँस मान्छ, तिमीहरूले फ्याँक्छौ। यस्तो राम्रो चियाको पत्ती नेपालको इलामको यो एरियामा छ, तिमी त्यहाँ ग्रो नै गर्न सकेन, त्यो त त्यो लाइफ जाँदैछ भने अर्को ग्रो गर्नु, त्यसलाई सिफ्ट गर्नु पऱ्यो, गर्नै सकेको छैनौ। भनेपछि तिमी आफ्नो चिज चिन्दैनौ, चियालाई घाँसको रूपमा फ्याँक्छौ भने चाहिँ कसरी हुन्छ? सबभन्दा बेस्ट फ्लेभर भएको चिया नेपालमा छ भनेर उसले भन्छ नि त। खोइ त हामीले त्यसको चिया विकास निगमले इन्टिग्रेटेड अप्रोच लिएर आएर ल इलामको चियाको एउटा सेचुरेसन पोइन्ट पुग्यो भने त्यसलाई त सिफ्ट गर्नु परेन अर्को ठाउँमा। त्यसै टरेन छैन र पाँचतिर छ, सङ्खुवासभातिर होला, भोजपुरतिर होला, त्यो टरेनमा त्यसलाई चियाको विकास गर्दै जानु पऱ्यो नि त, होइन? झापामै भएको चियाहरू विकास गर्नु, जहाँको बेस्ट चिया छ क्याटेगोरी गरौँ। अब चियाको ग्रेडिङ गर्नलाई हामी जानुपर्छ, इन्डियामा जानुपर्छ अथवा जर्मन जानुपर्छ, तिनीहरूलाई पनि यहाँ बोलाउन सकिन्छ। नेपालको चियालाई त कसैले पनि जित्न सक्दैन, तर त्यसको विकास गर्नलाई त्यो किसिमको सिस्टम हुनु पर्यो, ट्रान्सपेरेन्ट हुनु पर्यो, होइन? अब हामीले त्यो वाला इन्डियालाई चिया किनिदियो किनिदियो भन्दा पनि हामीले विकास गर्ने प्रतिस्पर्धी भयो त किन्छु भनेर आउने भयो नि त। यो ल्याकिङ भएको कारणले यस्तो भएको, सधैँ भइरहन्छ, हरेक वर्ष हुन्छ यो।
मैले आँखा अस्पतालमा मोतीबिन्दुको अपरेसन गरेको, लेन्स कुन कुन छ भनेको इन्डियाबाट थाल्छन्, जापानको छ, जर्मनीको छ, नेपालको त नाम आएन नि, यो त हाम्रो तिलगङ्गाले त लेन्समा नाम कमाएको छ भन्छन् त के हो भन्ने कुरा गर्दा हाँसेर उडाइदिए। कोअर्डिनेसन हुँदैन क्या हाम्रो उत्पादनको नेपालमा?
होइन, नेपालको तिलगङ्गाको ओसियर भन्छ, के आइओसी के भन्छ, लेन्स एकदम राम्रो लेन्स हो त्यो। मलाई पनि थाहा छ त्यो कुराहरू। हाम्रो डक्टर रुइत हुँदाखेरि मैले पनि सेटअप गर्नु त्यहाँ गएको थिएँ त्यति बेला यी तिलगङ्गामा। त्यो लेन्स उहाँले अफ्रिकामा बेच्नुहुन्छ, युरोपमा बेच्नुहुन्छ, बेचिरहनु भएको छ उहाँले। त्यसको ब्रान्डिङ गर्नु पऱ्यो कि, ब्रान्डिङ गर्नु पऱ्यो नि। नेपालमा लेन्स पाउँछ नपाउँछ, त्यो लेन्स धेरै राम्रो हो, होइन? उहाँले त्यो जर्मन प्रविधि त्यो के अरे अस्ट्रेलियाको कम्पनीबाट मिलाएर लिएर आएर गर्नुभएको हो यो। तिलगङ्गामा थियो, अहिले हेटौँडा सार्दै हुनुहुन्छ। तर राम्रो लेन्समा पर्छ त्यो। अब त्यो चिन्ने मान्छेले नचिन्ने मान्छे आफ्नो ठाउँमा त्यसमा त्यो एउटा चाहिँ तपाईँको मार्केटिङ स्ट्राटेजी, मार्केटिङ बेनिफिट र नेटवर्किङ त्यसलाई गर्नु पऱ्यो नि त। त्यो गरेन भने त चिन्दै चिन्दैन मान्छे। तपाईँको औषधिको नाम छ, तपाईँ बनाउनु छ, तपाईँ त्यो औषधि बेच्ने मान्छे थाहा पाएन, उसले बेच्दै बेच्दैन नि तपाईँलाई। त्यो हुनसक्छ, तर लेन्स राम्रो छ, इन्टरनेसनल स्ट्यान्डर्डको लेन्स छ, रिकगनाइज छ।
नेसनल पोलिसी कोअर्डिनेसन छैन क्या हाम्रो? अब चाइनाको लागि बनाउँछ भने त अब चाइनामा नेपालले लेन्स पठाउने भनेको त सानो कुरा त मेरो विचार होइन होला।
एक्ज्याक्टली होइन होइन
कोअर्डिनेसन हुँदैन क्या हो यहाँ?
हो होइन, एक्ज्याक्टली। उहाँले त्यो अब त्यसलाई फुल्ली कमर्सियलाइज कतिको गर्नुभएको छ मलाई थाहा छैन, होइन? तर उहाँको लेन्स राम्रो छ, उहाँको मार्केट पनि छ, ब्रान्डलाई पोजिसनिङ गर्नुपर्छ। मैले त्यही हो।
त्यसैले मैले चाहिँ यसमा जान्न चाहेको के भने नेसनल लेभलमा जो नेसनल प्रायोरिटी, लोकल एन्टरप्रेनियर होइन, ग्राउन्ड एउटा जोनको तपाईँले अघि कुरा गर्नुभयो नि, हामी सोच्थेँ तपाईँ त अब लिडरसिपमा पनि बस्नुभयो, यो नेपाल उद्योग वाणिज्य महासङ्घको लिडरसिपमा तपाईँको एकदम चमचमाउँदो व्यक्तित्व देख्दाखेरि मलाई लोभ पनि लाग्थ्यो। त्यहाँ पनि लडाइँ भिडाइ मात्रै धेरै भयो कि के भयो?
त्यो बेलामा चाहिँ होइन, त्यो बेलामा चाहिँ हाम्रो मेरो 3 वर्षको दौरानमा झगडै झगडा गरेर बित्यो।
आँखै चिम्लिनु भयो त फेरि।
बन्द हडताल, चक्का जामदेखि लिएर यो दुनियाँभर अनिश्चितकाल हडताल, होइन? अब मलाई के लाग्छ म हजुरलाई भनौँ, म भर्खरै उद्योग वाणिज्य महासङ्घ अध्यक्ष भएको र त्यति बेला माओवादीको सरकार प्रचण्ड भर्खर प्रधानमन्त्री भएको, उहाँ र मेरो भेट भयो। उहाँले तपाईँ पनि भर्खर अध्यक्ष भन्नु, म भर्खर प्रधानमन्त्री, दुवैजना मिलेर देश बनाउनुपर्छ, राम्रो कुरा हो, होइन? सो उहाँले चुनाव जित्दै गर्दाखेरि चाहिँ मार्केट क्र्यास गर्यो। अब उहाँको सरकार बन्ने भयो भने सरकार बनिसकेको थिएन, मार्केट क्र्यास गर्यो, स्वाट्टै गयो भनेपछि डाक्टर बाबुराम भट्टराईले मलाई बोलाउनु भयो, तपाईँ तुरन्त आउनु पऱ्यो, के भयो भनेर
ए त्यति त भन्नुभएछ कमसेकम।
बोलाउनु भयो। उहाँले तुरन्त बोलाउनु भयो, अध्यक्षसँग बस्नु पऱ्यो, बोलाउनु भयो, गयौँ।
किन मार्केट क्र्यास गर्ने? तपाईँको मेनिफेस्टोले गर्दा राष्ट्रियकरण गर्ने भन्नुहुन्छ तपाईँले, होइन? तपाईँको मेनिफेस्टोमा लेबर युनियनको कुरा छ, लेबर राइट्सको कुरा छ, उद्योगको कुरा कहाँ छ, सम्पत्तिमाथिको अधिकार कहाँ छ? त्यो कुरा त अन्यलमा परिरहेको छ मान्छेहरू। अब सम्पत्तिमाथिको अधिकारै हुँदैन भने सम्पत्ति गुमाएर के गर्नु त? त्यसो भए मार्केटमा के अरे स्टक एक्सचेन्जमा मैले सर के अरे मेरो भाउ नै बढ्दैन भने मैले किन किन्ने भन्ने खालको एउटा चाहिँ प्रभाव परेको छ। त्यसलाई प्रस्ट्याइदिनुहोस्। त्यो प्रस्ट्याइसकेपछि अनि मार्केटले स्टेबलाइज गर्छ भनेर भनेपछि हामीले एउटा एभरेस्ट होटलमा धेरै ठुलो कार्यक्रम गर्यो। ठुलो हामी 200-300 मान्छे हामीले एक्सपेक्ट गरेको थियो, हजारौँ मान्छे आएको थियो।
ए
त्यो ढोका सोका खोलेर बाहिरसम्म बस्नु पऱ्यो। अनि त्यति बेला माओवादीले के सोध्छन् त भन्ने कुराहरू सबैले सुन्नु चाह्यो, उद्योग व्यवसायीहरूले त्यो डराइरहेको थिए। अनि मलाई उहाँले सोध्नुभयो दुवैजनाले, डाक्टर बाबुराम भट्टराई र उहाँले सोध्नुभयो के भन्दाखेरि हुन्छ, के भन्दाखेरि होइन, के गर्दाखेरि हुन्छ भनेर, भन्दाखेरि हुने होइन। उहाँलाई डर त्रास के छ भने तपाईँको सम्पत्तिमाथिको अधिकार हुँदैन, राष्ट्रियकरण हुन्छ, पुँजी के अरे राष्ट्रिय पुँजीको निर्माण हुँदैन, लेबर युनियनले गाह्रो हुन्छ, त्यसले गर्दा लगानी आउनु सक्दैन भनेर भन्नुभएको छ। र तपाईँको समाजवादको सिद्धान्त अपनाएपछि समाजवादमा हामी पुँजीवाद भन्ने कुरा गर्छौँ, क्यापिटलिजमको कुरा गर्छौँ, तपाईँ समाजवादको कुरा गर्नुहुन्छ। समाजवाद त्यति बेला हुन्छ जति बेला पुँजी निर्माण हुन्छ। पुँजी नै निर्माण नभएपछि समाजवाद कहाँबाट हुने हो? पहिला त पुँजी चाहियो नि समाजवाद हुन त। त्यस कारण पुँजी चाहियो, क्यापिटल फर्मेसनको कुरा गरौँ। तपाईँलाई उहाँलाई हौसला, तपाईँको सम्पत्ति सुरक्षित हुन्छ, सम्पत्ति जति पैसा नाफा तपाईँ कमाउन सक्नुहुन्छ त्यसमा लगानी गर्नुहोस्, राज्यलाई सहयोग गर्नुहोस् भन्नुहोस्, अनि आउँछ तपाईँको, नत्र आउँदैन। र युनियनिजम भन्ने कुरालाई तपाईँले त्यसलाई मोर फ्लेक्सिबल हुनु पऱ्यो, होइन? यो हायर एन्ड फायरको कुराहरूदेखि लिएर पक्कै पनि प्रोडक्टिभ युनियन हुनु पऱ्यो, डिस्ट्रक्टिभ युनियन हुनु भएन के। प्रोडक्टिभ युनियनको कुरा गर्नुहोस्, अनि बल्ल तिनीहरूले तपाईँसँग फेथ हुनु विश्वास होला भनेर मैले भनेपछि अनि समाजवाद त 300-400 वर्ष लाग्छ नेपालमा आउँदैन। जबसम्म पुँजी निर्माण हुन्छ तब समाजवाद आउँदैन। त्यो समाजको कुरा नगर्नुहोस्, पहिला पुँजी निर्माण गरौँ, अनि पुँजी निर्माण भएपछि नर्वे जस्तो बनाउला पछि गएर हामी, अहिले त बन्नु सक्दैन नि हामीले भने उहाँले त्यही कुरा भन्नुभयो। त्यहाँ त्यही कुरा भने सबैजनाले त्यसलाई धेरै वाह वाह पनि गरे। त्यसपछि भोलिपल्ट मार्केट इस्टाब्लिस गरेर गयो। भनेपछि समाजवाद, मैले हजुरलाई भन्ने अर्को कुरा, यो संविधान लेख्ने क्रममा पनि त्यति बेला मै उद्योग वाणिज्य महासङ्घ अध्यक्ष थिएँ कि संविधान लेख्ने क्रममा पछि गएर समाजवाद उन्मुख अर्थतन्त्र भन्ने हो, हाम्रो विरोध थियो त्यसमा।
उन्मुख ए
हामीले समाजवाद उन्मुख भन्ने शब्द नगरौँ, खुला अर्थतन्त्रमा आधारित अर्थतन्त्र, खुला बजारमा आधारित प्रतिस्पर्धात्मक अर्थतन्त्र हुनुपर्छ।
मा आधारित अर्थतन्त्र।
त्यसले नै समाजवाद गर्ने हो। हामीले कमाएको पैसा त जुन समाजबाट हामीले पैसा कमाउँछौँ त्यही समाजमा खर्च गर्ने। हामीले CSR के को लागि गर्छौँ? त्यो पनि मेरो ब्रान्डिङ हो, एक किसिमले त्यो पनि मेरो व्यापारै हो। तर व्यापार भन्दा पनि मेरो दायित्व भनेको समाजप्रति छ। पहिलाको जमानामा हामीले व्यवसाय गर्दाखेरि ए साउजीहरू भनेर भन्दाखेरि साउजीले त पैसा मात्रै कमाउने हो, केही खर्च गर्दैन, आफ्नो सोचले ए एउटा पार्टी पौवा बनाइदियो के गरिदियो, अब सोचले गर्ने, उसको त्यहाँको जरुरत भन्दा पनि मेरो बाबुआमाको नाम राख्नलाई म गर्छु भन्ने कुरामा सोच थियो भने अहिले त्यस्तो होइन। अहिले प्रफिट भनेको समाजको हितमा हुनुपर्छ, मेरो लागि होइन। प्रफिट विथ सोसल जस्टिस, समाजको हितमा प्रफिट भयो मात्र प्रफिटको सही मानेमा हुन्छ भन्ने खालको मान्यता अहिले बोकेको छ नि त। भने त्यो समाजवाद होइन र त्यो
सोसियल जस्टिस भनेकै समाजवाद त भन्ने प्रकारान्तरले।
हो। Profit with impact, social impact भने हामीले चाहिँ त्यो प्रफिटले सोसाइटीमा कस्तो इम्प्याक्ट पर्छ, नेगेटिभ इम्प्याक्ट पाऱ्यो भने त्यो प्रफिट खतम भयो, नेगेटिभ भयो। तर पोजिटिभ इम्प्याक्ट पऱ्यो त्यो प्रफिट त राम्रो हो नि त। तपाईँले जतिसुकै गाडी बेच्नुहोस्, त्यसले गाडीले समाजमा पोजिटिभ इम्प्याक्ट पार्छ, पर्यावरण बिगार्दैन, मान्छेलाई धनी बनाउँछ भने त त्यो त राम्रो कुरा हो नि त। चाहे जेसुकै बेच्नुहोस् तपाईँले, तर त्यसो नकारात्मक असर पऱ्यो भने त राम्रो भएन भन्ने कुरामा जानुपर्छ भन्ने मान्यता अहिले भने त्यो त समाजवादै हो नि त। त्यसमा त पुँजी चाहियो र पुँजी नेपालमा स्रोत यति धेरै छन्। हजुरले भने अहिले मैले भन्यो भने नि हाम्रो जडीबुटीको कुरा गरौँ, नेचुरल सोर्सको पनि कुरा गरौँ, हाइड्रो पावरको कुरा गरौँ, टुरिज्मको कुरा गरौँ र नेपालको इन्टेलेक्चुअल प्रपर्टी, बौद्धिक तपाईँको सम्पत्ति यति धेरै छन्, त्यसलाई स्रोतलाई हामीले परिचालन नै गर्नु, स्रोतको हामीले के भन्छ डेटा नै राख्न सकेको छैन के।
सम्पत्ति।
ब्याङ्किङ गर्छ नि, कति स्रोत छ त नेपालमा, त्यो स्रोतबाट हामी पर क्यापिटल कति बढ्छ हाम्रो पर क्यापिटल इन्कम अहिले 1500-1600 डलर पुगेको छ। यदि स्रोतलाई परिचालन गर्ने हो भने 5 वर्ष यो बालन सरकारले भने सरकारले पनि स्रोतलाई परिचालन गर्ने भने यो 5 वर्षमा 5000 डलर हामी पुऱ्याउन सक्छौँ मजाले। उहाँले 1 बिलियन इकोनोमीको कुरा गर्नुभएको छ, सकिन्छ। सक्नलाई स्रोतको पहिचान गर्नु पऱ्यो, पहिचानलाई परिचालन गर्नु पऱ्यो, परिचालन गर्नलाई यही व्यवसायलाई ल्याउनु पऱ्यो। यही व्यवसायले परिचालन गर्ने हो नि त, सरकारले त खालि फेसिलिटेसन मात्रै गरिदिने हो, अनुगमन गर्ने।
फेसिलिटेट मात्रै गर्ने उसले त
सरकार नै एकदम त्यहाँ चाहिँ गेटकिपर बसेर त जानु भयो त जा भन्नु थाल्यो भने त कहाँबाट जाने भित्र, छिर्नु त दिनु पऱ्यो भित्र, ऊ गेटकिपरबाट बसिरहेको छ अनुगमन गर्नु भनेर। अनुगमन गर्ने भन्दा पनि पहिला त उसलाई त त्यो सहजीकरण गर्नु पऱ्यो नि, सहजीकरण गरेर अनियमिततालाई अनुगमन गर्नु पऱ्यो। तर अनुगमन गर्ने क्रममा सहजीकरण गरेर अनुगमन गरेर पहिल्यै रोकिदिन थाल्यो भने त कहाँबाट व्यवसाय विकास हुन्छ। त्यसैले अहिले भाष्य पनि भने व्यापारी भन्ने बित्तिकै सङ्कुचित विचारधाराले हेर्ने, ए यो छिछि दुधुर गर्ने को हो र, सबै माफिया छन्।
मेडिकल माफिया यस्तो छ नि त बुझाइ।
नभएको होइन, त्यो लुपोजमा खेल्ने मान्छे धेरै छन्। लुपोजै बन्द गर्नुहोस् न, खेल्दै खेल्दैन नि, होइन,
स्ट्रङ मोनिटरिङ सिस्टम बनाऊ।
गर्नुहोस् न, खेल्दै खेल्दैन नि। हामी जस्तो मान्छे, हामीले जुन अहिले हामी पछि किन 35 वर्षमा मेरो इन्डस्ट्री भर्खर यहाँसम्म आइरहेछ, अहिले 5 वर्षमा मान्छेहरू कहाँबाट कहाँ पुऱ्याए होइन। मल्टिपल ग्रोथ छ मान्छे, किन मल्टिपल ग्रोथ भयो यो मान्छेको, त्यो हेरौँ न।
ट्याक्समा कहाँ छ ऊ, भ्याटमा कहाँ छ?
सबै ब्याङ्क कब्जा गरिरहेछ, सबै ब्याङ्क कब्जा गरेर सबै लोन आफै लिएर बसिरहेछ, त्यो पहिला किन नहेऱ्यो? त्यस्तो लुपोज भएर तिनीहरू चम्केको हो नि त, भयो।
सहकारीमा त्यही भयो।
अब हामीहरूलाई हेर्नुहोस्, त्यो लुपोजलाई हामीले कहिले पनि युज गरेनौँ, गर्दा पनि गर्नु चाहेनौँ र हाम्रो आफ्नो एउटा नेचुरल ग्रोथबाट हामी यहाँसम्म आयौँ। तर सरकारको फेसिलिटेसन भइदिएको नेचुरल ग्रोथबाट हामी मल्टिपल ग्रोथ हुन्थ्यो त्यो होला, तर त्यो भएन। त्यो विभिन्न कन्स्ट्रेन्टको कारणले गर्दा हाम्रो ग्रोथ चाहिँ घटेर गयो। एउटा सफल, एउटा स्वच्छ व्यवसायी, जिम्मेवार व्यवसाय गर्ने मान्छेको ग्रोथ चाहिँ घटेर गयो। तर जसले लुपोल्समा खेल्यो उसको त एकै वर्षमा कहाँबाट कहाँ पुग्यो होइन। अब अहिले बल्ल चाहिँ सिस्टमलाई इन्टिग्रेट गर्ने, सिस्टम बनाउने भन्ने कुरा गरेर राम्रो कुरा हो। त्यसले गर्दा आन्दोलन भयो नि यो जेनजी आन्दोलन हुनुको कारण त यही त हो नि।
अब तपाईँलाई तपाईँसँग कसरी प्रश्न गर्नु त? म अहिले आफै उद्यमी हुनुहुन्छ, अब बाबुरामजीलाई त्यहाँ ल्याएको कुरा गर्नुभयो, त्यसरी समन गर्नुभयो होला। व्यावसायिक व्यक्तिहरू त अहिले पनि फेरि आतङ्की जस्तो नै देखिन्छ, त्यसलाई चाहिँ कसरी के गर्ने?
छन् होइन। एउटा कुरा के भने मैले हजुरलाई फेरि भनौँ, अब चाहिँ मुख्य कुरा त्यति बेलाको अवस्थामा जुन किसिमको संस्कार, जुन वातावरण थियो, जुन चाहिँ पोलिटिकल प्याट्रोनेज भएर काम गर्थे मान्छेहरूले, पोलिटिकल प्याट्रोनेज नभइकन एक्सेस नभइकन कामै हुँदैन भन्ने खालको भाष्य मात्र होइन कि त्यस्तो खालको वातावरण निर्माण भयो, त्यसमा खेलेर जसले काम गरे, जसले गर्दाखेरि त्यो व्यवसायीहरूलाई सबैले यो त पोलिटिकल प्याट्रोनेज काम गरे हो भन्ने खालको नजरले हेरे। सबै त होइन नि, सबै त होइन, सबै पोलिटिसियन भ्रष्ट पनि होइन, सबै ब्युरोक्रेट्स भ्रष्ट पनि होइन, सबै व्यवसाय पनि होइन।
नहुनु पर्ने व्यवसायी पनि होइनन्,
तर त्यसको मतलब सबै पोलिटिसियन भ्रष्ट भनेर हामीले भन्ने त, सबै ब्युरोक्रेसी भ्रष्ट भनेर भन्ने त होइन नि त। कोही होला व्यवसाय पनि त्यही सिद्धान्त अपनाउनु पऱ्यो भनेपछि त्यो भाष्यले व्यवसाय चाहिँ खतम।
व्यवसाय पनि यही सिद्धान्त हो।
अनि पोलिटिकल पार्टी जसले पनि एकदम माथि, सबै समान हो नि त राज्यको लागि त, सबै नागरिक हो नि राज्यको, सबैको आफ्नो भूमिका, उसको भूमिका त्यहाँ छ, मेरो भूमिका त्यहाँ छ, मेरो भूमिका कम हो त होइन नि।
एउटा एउटा भूमिकाको मात्रै कुरा हो। यहाँ छ, टिचरले पढाउँछ, प्रहरीले सुरक्षा गर्छ।
सबैको भूमिका सम्मान गर्नु पऱ्यो नि। टिचरले नपढाए मैले पढ्नु अहिले यहाँ पुग्थेँ त, पुग्दैन थियो त होइन। र व्यवसायले व्यवसाय नगरेर राज्य यहाँसम्म पुग्थ्यो त, राज्यको आयहरू छ नि त।
अनि
त्यसले गर्दाखेरि सबै भूमिकाको सम्मान गर्नु पऱ्यो। सम्मान भनेको त्यही नै हो। जसले गर्दा मैले मन्त्रीलाई भेट्नु पऱ्यो भने ए यो व्यापारी मलाई भेट्दिनँ भनेर भन्ने भन्दा पनि यो व्यापारीले किन भेट्नु खोजिरहेको छ मलाई, के कारणले भेट्नु खोजिरहेको, पहिचान गर्नु पऱ्यो। राम्रो कुरा छ, स्वार्थको कुरा छैन भने भेट, कुरा गर, राज्यलाई राम्रो हुन्छ भने भेट, होइन म व्यापारीलाई भेट्दिनँ भन्ने खालको भाष्य निर्माण गरेर व्यापारलाई होच्याउने त होइन नि। एउटा त्यो। अर्को चाहिँ योभन्दा अगाडिको सरकारमा भएका विकृतिहरूबाट बाध्यतावश कसैले व्यवसायलाई जोगाएको छ भने त्यो व्यवसाय भ्रष्ट होइन। तपाईँलाई घरमा कसैले आएर बन्दुक ताकेर पैसा ले भनेर माग्यो भने तपाईँले दिनुभएको के उपाय छैन, त तपाईँ मर्नुहुन्छ, दिनै पर्यो भने त्यो मान्छे भ्रष्ट भयो त, दिने मान्छे बन्दुक तेर्सायो नि।
दिइराखेकै छ त, कत्रा कत्रा दिएकै छ नि त। अनि
त्यस्तै त्यति बेलाको अवस्थामा भनौँ न, अहिलेको यो सरकारभन्दा अगाडिको जति पनि सरकार आए त्यो सरकारको प्रक्रिया वातावरण नै यस्तो थियो कि तपाईँलाई उसलाई नभेटेको कामै नहुने, उसलाई नभेटेको कामै नगर्न सक्ने भने त तपाईँले बाध्य भएर कम्प्रोमाइज गर्नुभयो।
एकजना ठुलो डाक्टर 4 घन्टा मेरो बन्दुकमा दुलादुलैलाई नै नोक राखेर मेरो घर लुट्यो भन्नुहुन्थ्यो।
अनि अब उसले लुटेको मान्छे उसले लुट्यो अरे, पैसा दिएर गयो अरे भने त्यो बदमास भयो त त्यो मान्छे।
तिमीले किन पैसा दिस् भन्न पाइन्छ उसलाई? त्यो त बाध्यतामा पऱ्यो हो नि त, जोगाएको आफूलाई आफूलाई। जस्तो मेरो सामान भन्सारमा रोकियो, भन्सारको मान्छे दुनियाँभर अखडा ल्याएर तिम्रो सामान 5 दिनसम्म 5 दिन खोल्दिनँ, तिमीलाई म छोड्दिनँ, मेरो प्रडक्सन रोकिन्छ, मेरो म्यान सहायता कुराहरू बिग्रिन्छ, मेरो प्रडक्सन रोकिन्छ, मेरो म्यान पावर, मेरो काम गर्ने काम पाउँदैनन् भने चाहिँ मैले त कम्प्रोमाइज गर्नु पऱ्यो।
सामान कुहिने आँट्यो, बिग्रिने सामान होला, डेलिभरीको कमिटमेन्ट होला,
अनि तिमीलाई उसले के भन्छ, मेरो तिम्रो सामान 5 दिन रोक्दा तिम्रो यति प्रडक्सनमा लस हुन्छ, यति तिम्रो चाहिँ के अरे ब्याज तिर्नुपर्छ, त्यसो त्यसो 25% मलाई देऊ, आधा देऊ, म छोड्छु।
हुन्छ, त्यसको आधा देऊ मलाई।
अब मैले जहाँसुकै भन्छन् गरेँ भने मेरो काम हुँदैन, अब जहाँ भेट्यो भने भेट्दैन भने चाहिँ मैले के गर्नु त, बाध्यता भएन मेरो। बाध्यताबाट मैले उसलाई घुस दिएँ भने के म चाहिँ दोषी भएँ त?
कि आत्महत्या गर्नु पऱ्यो, ब्याङ्कको ऋण छ उसँग, उनीहरू पनि गरिरहेछन् नि त।
के म दोषी भएँ त? तर एउटा त्यो छ। अर्को चाहिँ मैले नै इन्स्टिगेट गरेँ व्यापारीलाई।
True true.
मेरो दुईवटा कुरा छ, करप्सन र सेटिङको भाष्य। मैले चाहिँ तपाईँलाई इन्स्टिगेट गरेँ कि ए भाइ मेरो यति यति काम गरिदियो, तिम्रो म यति पैसा दिन्छु, मेरो लागि मात्रै गरिदेऊ भनेर व्यवसायले उकास्छ भने त्यो व्यवसाय गलत हो, सेटिङ गरेको हो, त्यसलाई समात्नुपर्छ होइन। अर्को चाहिँ कर्मचारीले मेरो आफ्नो अधिकारलाई दुरुपयोग गरेर म तिमीलाई यति फाइदा दिन्छु, मलाई काम दियो, मलाई तिमीलाई यति पैसा दियो भने त्यो व्यवसाय, त्यो कर्मचारी भ्रष्टाचारी, त्यसलाई समात्नुपर्छ होइन। सेटिङ र करप्सनमा अन्तर भने सेटिङ चाहिँ व्यवसायले नै गर्ने हो, प्रभोग गर्ने हो, त्यो व्यवसायीले चाहिँ त्यसलाई दण्ड दिनु पर्यो, त्यसलाई समात्नु पर्यो। जसले आफ्नो पावरको मिसयुज गरेर अरूलाई त्यसलाई पैसा कमाउनलाई लगाउँछ, अरूलाई पैसा खान्छ भने त्यो मान्छे भ्रष्टाचारी हो, त्यसलाई समात्नु पर्यो होइन। भनेपछि यो परिभाषालाई कायम गर्ने हो भने जुन मान्छे बाध्यतामा परेको हो त्यो मान्छे बाध्यता परेकोलाई उन्मुक्ति दिनु पऱ्यो नि त, परेन? बाध्यता पऱ्यो भने तपाईँले सिस्टम बनाउनुहोस् न, बाध्यतामा जाँदै जाँदैन नि, मलाई परेको पर्दैन।
अहिले त बजारमा उद्यमीहरू नै लखेटिए जस्तो मूलत देखिन्छ, के छ तपाईँको अनुभव?
एक्ज्याक्टली। अब त्यो कस्तो भने उद्यमी लखेटेको भन्ने कुरा चाहिँ जसले त्यो लुपोल्सलाई चलाए, यदि त्यो प्रमाणित हुन्छ भने त्यसलाई लखेट्नु समात्नु कुनै अपराध होइन, गर्नै पर्छ त्यो।
लुपहोल्स
अनि बल्ल स्वच्छ व्यवसाय अगाडि आउँछ।
पहिला त्यो तथ्यको सङ्कलन गर्ने कि दण्डमा जाने?
गर्नु पऱ्यो नि, पहिला तथ्यको सङ्कलन गर्नु, पहिला सुन्नु पऱ्यो अनि थुन्नु पऱ्यो भन्छ नि हामीले।
यी
र अर्को कुरा नि औद्योगिकको योगदान कति छ त त्यसको राज्यमा, एउटा घरानाको योगदान उद्योगको इकोनोमी के राष्ट्रको इकोनोमीमा कति ठुलो छ भन्ने कुरा विश्लेषण, कति रोजगार दिएको छ, कति ट्याक्स तिरेको छ भन्ने विश्लेषण पनि गर्नु पऱ्यो नि। कुन कुन कति फटाइछ त्यो हेर्नु पऱ्यो।
त्यो अनुपातमा कति फटाइन्छ त्यहाँ?
उसलाई थुनेर के गर्नुहुन्छ, जरिमाना देऊ न, फाइनेन्सियल क्राइमको फाइनेन्सियल पनिसमेन्ट देऊ। उसले फाइनेन्सियल क्राइम गरेको छ भने पनिसमेन्ट देऊ न उसलाई, त्यसै पनि मरिहाल्छ नि ऊ त बिचरा। उद्योगिक पैसा नै पुँजी नै मेरो सर्वस्व गयो भने त मरिहाल्छ, उसले थुन्नुपर्ने के जरुरी छ र, त्यसै पनि मर्छ, त्यो चाहिँ ऊ सजायो भने उसको लागि त। तर जनताको अगाडि अवहेलित गरेर यो मान्छे खतम झुर, यसलाई जेलमा राख्ने, जेल भन्ने बित्तिकै हामीलाई कस्तो डर छ भने जेल ओहो यो त मेरो पुँजी नै मैले कमाएको अहिलेसम्म पुँजी नै मेरो गयो खतम भन्ने खालको भाष्य गऱ्यो भने सबै निराश हुन्छ नि त होइन। तर जसले इन्स्टिगेट गरेको हो, जुन अहिले भइरहेको छ, कति कुरा त राम्रो भइरहेको छ, तर त्यसको आडमा राम्रा व्यवसायलाई पनि घराना व्यवसायलाई पनि समातेर थुन्ने त्यो चाहिँ गलत हो होइन। हामी निर्मम रूपमा प्रस्तुत हुनुहोस्, त्यसलाई कुनै आपत्ति छैन, तर पहिला सुन्नु पर्यो अनि बल्ल थुन्नु पर्यो। भाग्ने कहीँ छैन, भाग्दैनन् तिनीहरू। भाग्ने मान्छेलाई समात्नु पर्यो, नाकामा समात्नु पर्यो, त्यही त भाग्नेलाई समात्नु पऱ्यो, एयरपोर्टमा समात्नु पऱ्यो, उसको लगाउनु पऱ्यो होइन, उसलाई भन्नु पऱ्यो हरेक दिन हाजिर हुन आऊ भन्नु पऱ्यो, हाजिर हुन आएन भने समाज जानु पऱ्यो।
भाग्ने त देउपाकै हालत भइरहेछ त भनेपछि अब।
प्रोसेस त छ नि, तपाईँ जान पाउनुहुन्न, तपाईँ इन्भेस्टिगेसन दौरानमा, तपाईँ अनुसन्धान दौरानमा हुनुहुन्छ, तपाईँ कहीँ जान नजानुहोस्, तपाईँ बस्नु, उसलाई उचित सम्मान दिनुहोस्, ऊ हरेक दिन जान्छ, हाजिर गरेर आउँछ भने त ऊ भागेको त होइन। अनि उसको कुरा सुन्नुहोस्, उसले आफ्नो लजिक देला, कोर्टमा जाला, कोर्टले फैसला गर्ला, तथ्यहरू बोल्लान्।
तथ्यहरू बोल्लान्।
अब त्यो अहिले त्यो एउटा चाहिँ के भन्छ सस्तो प्रचारको लागि, लोकप्रियताको लागि ल मैले यसलाई थुनेँ, कारबाही गरेँ, म हिरो भएँ, त्यसले चाहिँ सम्पूर्ण व्यवसायको चाहिँ मान मर्दनलाई, मनोबललाई गिरायो भने सबैले काम गर्ने के गर्ने त होइन।
मनोबल त मान मर्दन। विनोद चौधरीले मसँग अघि सुरुमा लिडरसिपको कुरा पनि गर्नुभयो। विनोद चौधरीको साक्षात्कारमा किन तपाईँ यत्रो संसारको 1365औँ धनी भनेको छ विनोद चौधरीलाई त, त्यत्रो धनी व्यक्ति किन यो राजनीतिको अखाडा भनेर सोधेको थिएँ कि मैले। उहाँले भन्नुहुन्थ्यो निर्णय गर्ने ठाउँमा नपुगी नहुँदो रहेछ भनेर। के छ तपाईँको अनुभव?
मलाई चाहिँ त्यो लाग्दैन, किनभने कन्फ्लिक्ट इन्ट्रेस्टको कुरा हो। व्यवसायीले पोलिटिक्स गर्ने भने, पोलिटिसियनले व्यवसाय गर्ने भयो भने के भिन्नता भयो त? मैले पोलिसी कसको लागि बनाउने, सबैको लागि बनाउने हो। तर म त्यहाँ बसेँ भने मैले पोलिसी बनाएँ भने मलाई के लाग्छ भने मेरो लागि पनि मैले बनाइरहेको छु भन्ने खालको भाष्य भयो भने कन्फ्लिक्ट इन्ट्रेस्ट त भयो नि त्यहाँ त।
भयो।
मैले सबैको लागि बनाउने हो नि, कि उसले छोड्नु पऱ्यो व्यवसाय, प्रष्ट सन्यासै लिनु पऱ्यो, मेरो कुनै व्यवसायमा लेनदेन छैन भन्नु पऱ्यो र व्यवसायको दक्षता, उसको आफ्नो अनुभवलाई त्यहाँ उसले सदुपयोग गर्नु पऱ्यो, त्यो राम्रो कुरा हो।
भयो।
तर व्यवसाय पनि गर्छु, त्यहाँ पनि जान्छु भने मेरो काहीँ न काहीँ इन्ट्रेस्ट त हुन्छ त्यहाँ, जेसुकै भनौँ। कारण मलाई पनि धेरैचोटि यस्ता अफर आएका हुन्, तर मैले कन्फ्लिक्ट इन्ट्रेस्टको कारणले गर्दा म चाहिँ कि त व्यवसाय बन्छु कि व्यवसायले सन्यास लियो भने मात्र म मेरो आफ्नो अनुभव त्यहाँ साट्न जान्छु भन्ने कुरा जस्तो मलाई लाग्छ है। सबैको आफ्नो आफ्नो पर्सेप्सन हुँदैन, तर के भने म यत्रो धनी व्यक्ति, त्यो 207 जना, 205 जना, 200 कति 75 जना मध्ये एकजना भएर मेरो अस्तित्व के रह्यो त्यहाँ त?
मन भएन।
मैले बोलेको न कुरा सुन्छ न भन्छ न केही मैले परिमार्जन गर्छु भने मैले के पाएँ त्यहाँ त गएर? संरक्षण त्यो त होइन होला। त्यसकारण त्यो व्यक्तित्व त्यति जुन ठाउँमा बस्यो त्यो ठाउँको व्यक्तित्वलाई त्यही उजागर हुन्छ जहाँ चाहिँ उसको मान सम्मान छ। जहाँ उसको मान सम्मान छैन भने उसले त्यहाँ गएर के गर्ने?
जस्तो मान सम्मानको कुरा गर्नुभयो तपाईँ।
अर्को कुरा चाहिँ पोलिसीलाई इनपुट दिने संस्था त उद्योग वाणिज्य महासङ्घ, Nepal chamber of commerce, CNI र NBI यस्ता संस्थाहरूले पोलिसीलाई त हामीले त दिइ नै रहेको, संस्थागत रूपमा दिइ नै रहेको हुन्छ। त्यो पोलिसीलाई लबिङ गर्ने, पोलिसीलाई कुरा गर्ने, त्यो त सबैको लागि हो नि, सम्पूर्ण नेपालको व्यवसायको लागि, हकितको लागि हामीले कुरा गर्ने हो नि त, त्यहाँबाट जान सक्छ नि त हामी, होइन? तर त्यहीँबाट पोलिसी बनाउने हो भने यहाँ छोड्नु पऱ्यो, कन्फ्लिक्ट त हुन्छ, किनभने मेरो व्यवसाय चलिरहेको छ यतातिर। हुन त त्यो संसारमा प्र्याक्टिस त नभएको होइन, छन्, तर उसले आइसोलेसन, अब ट्रम्प पनि त व्यवसाय हो नि,
ट्रम्पलाई अब अहिले त्यो ठाउँबाट त्यहाँ पुग्नुभयो।
होइन? ट्रम्प पनि त व्यवसाय हो, व्यवसाय गरिरहेको छन्, नगरेको होइन, त्यो भाष्य आफ्नो ठाउँमा होला। तर मलाई नेपाल जस्तो ठाउँमा, सानो ठाउँमा, सानो इकोनोमीमा हामीले कन्फ्लिक्ट इन्ट्रेस्टलाई चाहिँ हेर्नुपर्छ जस्तो मलाई लाग्छ
जस्तो मान सम्मानको कुरा गर्नुभयो, यो धेरै वर्ष पहिला तपाईँसँग जोडिएको एउटा फास्ट ट्र्याकको कुरा थियो, त्यसले चाहिँ तपाईँको मान सम्मानमा अलिकति भन्छन् नि, के हो त्यसको विषय चाहिँ?
हो। हामीले त्यति बेला एउटा स्वच्छ नीति, स्वच्छ सोचको कारणले, किनभने काठमाडौँदेखि हेटौडाको बाटो भनेको जम्मा 12 नटिकल माइलभन्दा बढी छैन, होइन? काठमाडौँदेखि सिमराको फ्लाइट तपाईँको 17 मिनटमा पुग्नुहुन्छ तपाईँ, होइन? जम्मा 17 नटिकल माइल होइन, माथिको नटिकल माइल भयो, तल त ल्यान्डको भयो।
यो तल त नटिकलबाट चल्दैन होला कि माथि चाहिँ तलबाट भयो भयो।
मैले भन्नु खोजेँ स्ट्रेट त्यति छ, त्यति सर्ट छ क्या त्यो, भने एरियल डिस्टेन्स सर्ट भनेको मतलब त्यहाँ चाहिँ सर्ट डिस्टेन्स, एरियल डिस्टेन्सलाई हामीले चाहिँ जमिनमा, ल्यान्डमा कसरी सर्ट गर्न सकिन्छ भन्ने कुरालाई नै चाहिने फास्ट ट्र्याक चाहिने हो नि।
अँ अँ ए ए ए ए ट्रु ट्रु।
त्यहाँ त घुमाएर गएर फास्ट ट्र्याक भनेको एक्सप्रेस वे भनेको सिधा जानु, काठमाडौँदेखि हेटौडा स्ट्रेट जानु पऱ्यो भन्दाखेरि स्ट्रेट जानलाई तपाईँ पुल पनि चाहियो, तपाईँ सुरुङ पनि चाहियो, बाटोलाई कर्भ गर्नु भएन र डेस्टिनेसन पुग्नुलाई छिटो पनि पुगिन सकिन्छ भन्ने आधारमा त्यो फास्ट ट्र्याकको कन्सेप्ट संसारभरि आएको हो नि त, होइन? Fast track express way, tunnel वेको कुरा आएको। त्यसले त्यो काठमाडौँदेखि हेटौडाको बाटो चाहिँ 2013 सालदेखि नै यो बाटो बनाउनुपर्छ भन्ने सोच आएको हो, त्यति बेलादेखि नै, होइन? त्यति बेलादेखि नै अब गाडी त मान्छेले बोकेर त्यो बाटो लिएर आएको थियो। पृथ्वी यो त्रिभुवन राजपथ बन्नुभन्दा अगाडि पनि यो बाटो बन्नुपर्छ भन्ने खालको परिकल्पना नभएको होइन, भएको हो। तर धेरै कारणले गर्दा, धेरै यो अब जियो पोलिटिक्स भनौँ अथवा नेपालको आफ्नो सामर्थ्य नभएर भनौँ, सोच नभएर भनौँ, त्यो ओझेलमा पर्दै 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 भएको कुरा गर्दाखेरि हामीले काठमाडौँ हेटौडा बाटो बनाउनुपर्छ भन्ने क्रममा सरकारले चाहिँ काठमाडौँदेखि तराई जोड्ने द्रुत मार्ग बन्नुपर्छ भन्ने आधारमा काठमाडौँ द्रुत तराईको द्रुत मार्ग कन्सेप्ट बनिसकेको थियो सरकारकोमा। र हामीले यो प्रस्ताव लिएर जाँदाखेरि यो पनि यो फिजिबल छ र, किन एउटा द्रुत मार्ग बन्नेवाला छ, हामी त्यसमा लागिरहेका छौँ, त्यो सोलिसिटेड प्रोजेक्ट हो, तपाईँ बन्छ र भन्दा हामीले त्यति बेला के जस्टिफाई गर्यो भने काठमाडौँदेखि तराई बन्ने निजगढ बन्ने बाटोले चाहिँ पूर्वको ट्राफिकलाई त्यसले क्याटर गर्छ, पूर्वको ट्राफिक त्यहाँबाट आउँछ। यदि काठमाडौँदेखि हेटौडा बन्यो भने काठमाडौँ हेटौडाबाट चाहिँ तपाईँको नारायणघाट भएर पश्चिमको ट्राफिकले क्याटर गर्छ। दुवै एकअर्काको पूरक हुन्, यो पनि अपरिहार्य हो। र बाटो भने धेरै चाहिन्छ, थोरै बाटो सङ्कुचित भएर हुँदैन। लक्जमबर्ग जस्तो सानो सिटीमा हजारौँ बाटो छन्, त्यसले गर्दा लिङ्क यति धेरै छ, त्यसले गर्दा जहाँबाट जान सक्छ। नेपालको इकोनोमी श्रिङ्क भएर बस्ने हो भने तपाईँ श्रिङ्कै भएर बस्नु सोच्नुहोस्, सङ्कीर्ण भएर। नेपालको इकोनोमीलाई बढाउने हो भने तपाईँ धेरै बाटो चाहिन्छ।
भन्ने आधारमा यो बाटो अपरिहार्य छ भन्ने आधारमा उहाँले जस्टिफाई गरेर नेसनल प्लानिङ कमिसनले यसलाई बुकमा राखेर यसलाई हामीले दिएको थियो। र त्यो चाहिँ अब हामीले त्यति बेला एउटा चाहिँ कस्तो सोच थियो भने नेपाली उद्योग, नेपालीहरूले नै लगानी गरेर, नेपाली नै प्रविधिले गरेर, नेपाली कन्ट्र्याक्टरले काम गर्न सकेर एउटा सरकार एउटा उत्कृष्ट नमुना दिउँ त, यस्तो बाटो नेपाली बनाउन सक्छ, बरु हामीलाई चाहेको प्राविधिक सहयोग हामी बाहिरबाट लिउँला होइन, तर नेपाली पुँजीले बनाउन सकिन्छ भन्ने आधारमा हामीले परिकल्पना गरेर बाटो बनाउन खोजेको हो। तर नेपाली प्रविधिले हाम्रो नेपाली कन्सल्टान्टले बनाएको त्यो के अरे डिजाइनलाई अप्रुभल गर्नलाई पनि हामीलाई धेरै तर्फबाट धेरै अरू अरू विदेशी कन्सल्टान्टले पनि अप्रुभल गर्नलाई हामी त्यसलाई परिमार्जित गर्दै गर्दै गयौँ र एउटा चाहिँ खाका तयार पार्यौँ। तयार पारेपछि चाहिँ पुँजी निर्माण गरेर पुँजी चाहियो। पुँजीको लागि हामीले अब राष्ट्रिय पुँजी नै खोजौँ भन्ने कुरामा धेरै खोज्यो, यहाँ पनि धेरै लाग्यो गरियो र नेपालमा नभए नेपाल संसारभरि फैलिएका एनआरएनबाट पनि पैसा ल्याउन सकिन्छ भन्ने एनआरएनमा पनि गइयो। त्यो हुँदै जाँदाखेरि चाहिँ त्यति बेला फास्ट ट्र्याक पनि एउटा प्रोसेस गइ नै राखेको थियो, नभएको होइन। तर राज्यले चाहिँ के हेऱ्यो भने यो फास्ट ट्र्याक र यो हाम्रो बाटो चाहिँ एकअर्काको पूरक होइन, एकअर्का प्रतिस्पर्धी भन्ने खालको सोचमा जाँदै गयो कि यसले हामी त्यति धेरै इम्पोर्टेन्स पनि दिएन, त्यो आफ्नो ठाउँमा छ। र अर्को चाहिँ नेपालको पब्लिक प्राइभेट पार्टनरसिपको एक्ट आइसकेपछिको पहिलो प्रोजेक्ट भएको हुनाले यसलाई चाहिँ बरु एक्टलाई परिमार्जन गर्न सकिन्छ, यसलाई के कहाँ कहाँ अप्ठ्यारो छन् यो एक्टमा, यो बाटो बनाउनलाई यो खुकुलो गर्ने भन्ने खालको हाम्रो सम्झौतामै लेखेको कुराहरू हो। त्यसले गर्दा एउटा चाहिँ एक्जाम्पलको रूपमा पब्लिक प्राइभेट पार्टनरको नमुनाको रूपमा इन्फ्रास्ट्रक्चरमा नेपाली व्यवसायीले पनि प्राइभेट सेक्टरले लगानी गर्न सकोस् भन्ने वातावरण बन्छ भन्ने आधारमा गएको हो। हुँदै गर्दाखेरि अब हामीले पैसा त चाहियो, पैसा पुगेन। हामीले चाहिँ सबैको पैसा, सबैको धेरै ठुलो महत्त्वाकांक्षी नहोस्, सबैको कन्ट्रिब्युसन पनि होस् र लगानी पनि होस्। कन्ट्रिब्युसन लगानी फरक छ होइन, एउटा योगदान एउटा लगानी दुवै होस् यसमा। र त्यहाँका जति पनि यो बाटोमा पर्ने मान्छेहरू जस्तो सानो झोपडी भए पनि जो पनि जसको पनि आफ्नो लगानी जसले गर्दा स्वामित्व हुन्छ, यो बाटोमा मेरो पनि पैसा परेको छ, मैले पनि गरे हो, मेरो पनि योगदान छ भन्ने खालको आत्मविश्वास पनि होस्, उसलाई पनि एउटा सम्मान होस् भन्ने आधार त्यो कन्सेप्टमा गएको। नराम्रो कन्सेप्ट होइन, धेरै राम्रो कन्सेप्ट थियो, गर्नु पनि सकेको। र हुँदै जाँदाखेरि अब त्यो जति पनि बढी हामीले त्यहाँ सेयर होल्डर खडा गर्दै गयो, सेयर होल्डरमा राजनीतिकरण सुरु भयो। एमालेको, माओवादीको, काङ्ग्रेसको सबैमा चाहिँ सेयर होल्डर, अब 10,000को सेयर होल्डर त सबै मान्छे आउने भयो। अनि सबैले त्यसलाई चाहिँ विभिन्न तरिकाले दृष्टिकोणले हेर्न थालियो। त्यो हुँदाहुँदै पनि हामीले त्यसलाई चाहिँ अब सरकारसँग अनुमति लिएर बाटो निर्माण गर्ने क्रममा जाँदाखेरि त्यसको पुँजी निर्माण गर्ने क्रममा नेपालको पुँजीबाट सम्भव भयो। नेपालको त्यति बेलाको ब्याङ्कको पनि यो सिङ्गल बोरोड लिमिट भन्छ, एसपिएल कम थियो, त्यसले गर्दा 20 अरबभन्दा बढ्ता लगानी गर्न सक्ने थिएन, उहाँहरूको त्यो क्यापासिटी पुग्दैन थियो। हामीलाई 40 अरब मिनिमम भनेको थियौँ। पछि गएर परिमाण हुँदै जाँदाखेरि त्यो चाहिँ 80 अरब जति पुग्यो, 80 अरबबाट 1.5 बिलियन जति पुग्यो। किनभने त्यो त डबल लेनको four lane double track थियो नि त, डबल लेन डबल लेन जाने आउने भन्दा 4 लेनको ट्र्याक थियो। त्यसले गर्दा 4 लेन 2 लेन मात्रै गऱ्यो भने धेरै कुरा आइसकेपछि लास्टमा मुख्य भन्दा यसमा चाहिँ अब डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि उहाँले दिनुभएको यो धेरै नै यो नेपाललाई चाहिँ यसले चेन्ज ल्याउँछ भन्ने आधारमा दिनुभएको थियो, नदिनु भएको होइन। तर त्यो पुँजी निर्माण गर्न नसकेपछि हामीले विदेशी पुँजी ल्याउनु पऱ्यो। विदेशी पुँजी ल्याउने क्रममा, विदेशी पुँजी आउने क्रममा अब धेरै राजनीति भइसकेपछि यो चाहिँ अब निजी क्षेत्रले बनायो भने हामी राजनीतिक दलको त के काम भएर यसमा त हाम्रो त कुनै उद्देश्य न सरकारले गर्न सक्यो न राजनीतिक दलले गर्न सक्यो, यो त निजी क्षेत्रले गर्ने यो यिनीहरू नै हिरो हुने भयो भन्ने खालको पनि भाष्य भयो होला सायद, अनि बनाउनु दिएन। अब त्यो संस्थाबाट नै मलाई तिमी हट्नुपर्छ भन्ने एउटा पब्लिक लिमिटेड कम्पनीमा बसेको स्ट्रक्चरमा कुनै राजनीतिक दलको मान्छेले आएर तिमी हट भन्न पाइन्छ? यो त दादागिरी नै हो नि। ल तिमीलाई हटाउँछु, तिमी हट्नु पऱ्यो, तिमी हट्यो भने म बाटो बनाइदिन्छु, ल सरकारले बनाउँछ बाटो, तिमी हट भन्ने खालको कुरा आएपछि त मैले भने मलाई मेरो नामसम्म मतलब छैन भाइ, कामसम्म मतलब छ।
ए ए ए
तपाईँले बाटो बनाउनु छ त म हटिदिन्छु नि, बनाउनु त बनाउनुहोस्। 2013मा सुरु गरेँ, 15मा मलाई हटाएपछि 15बाट आज 24 भइसक्यो, बाटोको एक सेकेन्ड अगाडि बढाएको छैन। त्यो 13 र 15मा त मैले त्यत्रो ठुलो पैसा ल्याइसकेको थिएँ, 1.5 बिलियन डलर ल्याएर सरकारलाई देखाएको भने पैसा ल्याएको छु, तपाईँले बनाउनु दिनुहोस्। हाम्रो यो के अरे लगानी बोर्डलाई पनि पठाएको थियो, भौतिक मन्त्रालयले पठाएको, सबैलाई पठाएको, नपठाएको होइन। तर उहाँले त्यसलाई अगाडि नै बढाउनु भएन। त्यति बेला सरकारमा बसेका हाम्रा केपी ओली प्रधानमन्त्री र के अरे प्रचण्ड दुवैजना मिलिजुली सरकार थियो, उहाँले त्यसलाई वास्तै उहाँले बरु उल्टो तिमी हट हामी गर्छौँ भने ल गर्नुहोस्, त्यसले गर्दाखेरि मैले के अरे मैले थालेको काम मैले गर्न सकिनँ भन्ने खालको मलाई एउटा त्यो आरोप आएको छ। तर मलाई दुःख के लाग्छ, यो बाटो बन्नु पर्थ्यो, बन्नुपर्छ। अहिले पनि औचित्य छ, नभएको होइन, अहिले पनि निजगढ बन्दैछन् भन्ने कुरा राज्यको पैसा गएको छ, तर यो बाटो पनि बन्नुपर्छ भन्ने हाम्रो अहिले सरकारले बरु सानोतिनो कुरा चाहिँ चन्द्रगिरीबाट खोल्ने, यहाँ खोल्ने, सुरुङमार्ग खोल्ने भने सुरुङमार्ग कन्सेप्ट त हामीले ल्याएको हो नि त। अहिले चारैतिर सुरुङमार्ग आइरहेछ भने त्यसलाई कमसेकम सरकारले प्रोएक्टिभ भइदिएको भए, निजी क्षेत्रले गरेको भए बरु तिमीलाई कहाँ कहाँ अप्ठ्यारो छ, किन भएन, किन पुँजी आउनु सकेन, के गर्दा हुन्छ भन्ने खालको प्रोएक्टिभ भइदिएको हुन्थ्यो। हामीले लगानीकर्ता लिएर आएर उद्योग के अरे यो भौतिक मन्त्रालयको मन्त्री हाम्रो सेठ महासेठ रघुवीर महासेठ, उहाँ जेडी हाम्रो जोइन्ट डेभलपमेन्ट अग्रिमेन्ट साइन गरिसक्यौँ पावर चाइनासँग लगानी गरेर आउने भनेर ऊ आयो, उसलाई त्यत्रो 12 जना 13जना मान्छे ग्रुप आयो, अब साइन गरेर भोलिदेखि काम सुरु गर्ने भनेको उहाँलाई गएर भेटायौँ।
रघुवीर महासेठ।
भेटाएर उहाँले तपाईँले किन बाटो बनाउनु खोजेको, यो किन जरुरी छ यो बाटो, अर्को बाटो बनाउनुहोस्, अरू ठाउँमा छ, यहाँ केही जरुरी छ भनेर भनिदिएपछि सरकारकै स्वामित्व, सरकारले नै यसलाई सपोर्ट गर्दैन भने त्यो बाटो बन्छ त तिम्रो, हामीले हाम्रो लागि बाटो बनाउन आएको, तिम्रो सरकारलाई बाटो, तिम्रो देशलाई बाटो बनाउन आएको हो। पक्कै पनि बाटो बनाउँदाखेरि हाम्रो लगानी त हामी उठाउँछौँ नै, तर बाटो त यहीँ बन्ने बस्ने हो नि, बाटो त लिएर जाँदैन हामी त। भनेपछि अब तिम्रो सरकारकै यसमा सपोर्ट छैन, मैले किन लगाउने, खर्च गर्ने किन?
अहिले सेनाले फास्ट ट्र्याक भने अर्कै हो यो चाहिँ।
अर्को हो यो चाहिँ बागमती कोरिडोर पहिला भन्थ्यो, बागमती कोरिडोरलाई नै लिएर गरेको, त्यो चाहिँ तपाईँको 78 कि 82 किलोमिटर छ होइन, त्यो अलिक डिफिकल्ट टेरेन छ, तर गरिरहनु भयो, त्यो पहिलादेखि गरिरहेको थियो पनि त्यसको फिजिबिलिटी पनि नभएको होइन, भएको छ। त्यसलाई हामीले गर्दैछ, बिस्तारा हुँदैछन्, त्यो आफ्नो ठाउँमा छ। त्यसमा धेरै अब त्यसमा पनि सेनाले गर्दै यति झन्झट छ भने नेपाली व्यवसायले गर्दा कति झन्झट होला त, गाह्रो छ नि।
अनि
त्यस भाग्य हजुरलाई यहाँबाट काठमाडौँबाट हेटौँडा चाहिँ आधी घन्टा पुग्नुहुन्छ भने काठमाडौँको पपुलेसन चाहिँ 60 लाखबाट चाहिँ 20 लाख मात्रै बसी भयो नि त, यहाँ किन चाहियो?
तर भाग्य नै बदल्ने रहेछ। 42 किलोमिटर भनेपछि त मन त्यो त बस्ती नै सार्दै पनि भयो।
काठमाडौँ राजधानी साह्रै भयो नि त यहाँबाट, किन चाहियो राजधानी यहाँ, किन चाहियो ठुल्ठुलो सबै हेटौँडातिर साह्रै भयो, चितवनतिर साह्रै हुन्छ।
अनि यो भाग्य र भविष्य बदल्ने भयो भनेर ती शत्रुहरूको आँखा लाग्यो हो क्या हो यो?
एकदम भाग्य र भविष्य चाहिँ यसले बदल्ने भयो, हामी चाहिँ निकम्मा हुने भयौँ, हाम्रो यसमा खैरियत छैन भन्ने भए। त्यस्तो खालको सोच भएको व्यक्ति भएपछि अगाडि बढ्छ त, देश अगाडि बढ्छ, राज्य अगाडि बढ्छ। सोच त ल्याएको हो, काम पनि गर्नु खोजेको हो, मार पनि पाएको हो। र तिमी हटाऊ भने एउटा पब्लिक कम्पनीमा बसेको मान्छेलाई तिमी हट्न पर्छ, हटाऊ भन्ने, अनि गुन्डाहरू लगाउने, पिट्न खोज्ने, पुलिस प्रोटेक्सन नहुने, यो सबै कुरा चाहिँ डर छ त्यहाँ कि हामीले पुलिसमा दिएको छैन कि त्यहाँको वडालाई दिएको छैन कि ल यसरी मान्छे आयो घर त्यो हाम्रो अफिसको हेर्न आएर तोडफोड गरेर गुन्डा लगाएर छोड भनेर आएर सब सब भिजिबल छ नि, नदेखेको हो र।
भिजिबल देखिन्छ, ती मान्छेहरू भिजिबल छन्।
उद्योग वाणिज्य महासङ्घ अध्यक्ष भइसकेको मान्छेले आफ्नो मेरो स्वार्थ भए त म पुँजी खोजेर 1 अरब त मेरो नाममा राख्थेँ होला नि त, जम्मा 10 लाख रुपियाँ राखेको छु, पछि गएर बढ्दै गयो आफ्नो ठाउँमा, त्यतिकै कस्ट बढ्दै गयो, सञ्चालन गर्नु पऱ्यो आफ्नो ठाउँमा होला। तर चाहिँ मान्यता के हो भने 10 लाखभन्दा बढी राख्यो भने तिम्रो आफ्नो स्वार्थ बढी हुन्छ। बरु हामी जस्तो व्यवसायीहरू 1000जना 100जनाले 10-10 लाख राख्यो भने एउटा पुँजी त आउँछ नि। अनि बरु 1-1 लाख बाँडौँ, सबै नेपालभरिको मान्छेले पैसा हाल, स्वामित्व हुन्छ, लगानी पनि हुन्छ, अब एउटा अनुभव पनि हुन्छ कि मैले पनि लगानी गरेँ, नेपालको कायापलट गर्ने एउटा प्रोजेक्टलाई मेरो पनि लगानी छ यसमा, मैले पनि योगदान दिएको छु भनेको उसले गर्व होस् न भन्ने आधार त्यो सिद्धान्तमा गर्नु खोजेको हो नि त यो त। तर त्यसले काम गरेन।
तर धेरै नै मेसेजफुल कुरा गरिरहनु भएको छ तपाईँ। उद्यमीहरूको लागि प्रेरक प्रसङ्ग हुन्छ, नीति निर्माताहरूको लागि।
मैले यो प्रोजेक्टलाई हाम्रा इन्डियाका व्यवसायीहरू मित्रहरूलाई गएर त्यो जिएमआरहरू सबैलाई भेटेर तिनीहरूलाई भेटेर बेङ्गलोरबाट कार्यक्रम गराएको थिएँ। तिनीहरूले सबैजना उठेर सल्युट गरेको थियो, बाफ्रे नेपालको व्यवसायीले यस्तो सोच छ नेपालको बारेमा, मान्नुपर्छ तिमीहरूलाई।
अनि
टेक्निकल नो how चाहिन्छ कि के चाहिन्छ, त्यो फाइनेन्सियल प्याकेज बनाउनु मैले मद्दत गर्नुपर्छ, के गर्नुपर्छ, हामी गर्नु तयार छौँ। ल यो त राम्रो कुरा हो।
गो हेड।
चाइनिजहरू सुरुमा आए, चाइनिजहरू एक लाइन आए, अहिले चाहिँ यो हामीले नै बनाउने हो, तिमीहरूले बनाउने होइन, यो कसैलाई दिए लाइसेन्स बाँड्नु बस्या पनि होइन, हामीले गर्ने हो।
ए
तिनीहरू सबै जुरुक्क उठेर सल्युट गरेर यस्तो मान्छे पनि चाहिँ नेपालमा छ भन्ने प्रोजेक्ट होइन। बिबिसीले इन्टरभ्यू लिएर आउँदैदेखि दुनियाँभरको कुरा भए, तर प्रोजेक्ट नबनेपछि त गाह्रो भयो नि त। हावा कुरा गर्दो रहेछ भन्ने कुरा भयो त, हावाको त कुरा गरे होइन, देखिरहेछ हामीले बाटो बन्नु सक्छ, गर्न सकिन्छ, अहिले पनि गर्न सकिन्छ। हामी त्यो बाटो, म त मेरो फ्याक्ट्री हेटौँडामै छ, दिनरात हिँड्नुपर्छ, त्यो अप्ठ्यारो त हामीले देखेछौँ, हेटौँडा मान्छेले अप्ठ्यारो देखेको छ, सबैले देखेको छ नि त।
अहिले हेर्नुहोस् न, त्यो त्रिभुवन राजपथको बाटो छ, यतापट्टिको मुङलिङ बाटो बिग्रेर बिग्रेर हैरान छ, बर्खामा बर्बादै भएर बसिरहेको छ, सिन्धुली बाटो बिग्रेर बसिरहेको छ, कति गाह्रो छ मान्छेलाई। अहिले यो हेटौँडा जाने बाटो दुई तिनवटा छ, फाइखेलको बाटो, सिन्धुलीको बाटो छ, तर बाटोमा यति जाम हुन्छ। त्यो सानो बाटो हो, त्यो कमर्सियल रोड होइन नि, त्यो त सानो बाटो बिस्तारै चौडा गर्दै गरेको त कमर्सियल रोड त होइन, त्यसको त लङ लास्टिङ त छैन, कुनै बेला खस्न सक्छ, बर्खा आएको खतम हुन्छ, प्याचो भइरहेछ भने त्यस्तो बाटोलाई राखेर, इन्फ्रा राखेर हामी आफ्नो उन्नति कसरी गर्न सक्छौँ? जति बेला पनि डर छ हामीलाई। अहिले तपाईँको काठमाडौँबाट हेटौँडाबाट काठमाडौँ 2.5 घन्टा आइपुगिन्छ, बाटो सहजीकरण भएर। सुरुङमा केही छैन र पनि 2.5 घन्टा आइपुगिन्छ यदि ट्राफिक जाम भएन भने, किन बाटो अलिक चौडा भयो त। त्यो बाटो चौडा भएको पनि स्तरोन्नति छैन नि, एउटा बर्खामा फेरि जान्छ, बजेटै कम छ त, जति बजेटले त्यति बनाउने हो, लङ लास्टिङ भएन नि, लङ टर्म भिजन पनि भएन। सरकारले बन्छ सानो पटक बजेट दिएर ठुलो बाटो त बन्दैन नि, बाटोमा खर्च गर्नुपर्छ कि पैसा, बाटोमा खर्च नगरिकन हाम्रो लजिस्टिक कस्ट पनि घट्दैन, हाम्रो जीवनयापन भन्ने कष्ट भएर जान्छ, हाम्रो इकोनोमी पनि साइज पनि घटेर जान्छ।
बजेटमै आइपुग्नुभयो, हामी अन्त्यतिर पनि छौँ। राम्रो कुरा तपाईँले गर्नुभयो भन्ने लागेको छ मलाई, किनभने राजनीतिक कुरा गर्दा गर्दा नेताहरूको कुरा काट्दा काट्दा टाउको फुट्न आइसक्यो मेरो पनि। सुनौलो नेपालले यो एउटा राम्रै भिजन ल्यायो भन्ने लागेको छ र हामीहरू जोडिएका पनि छौँ। त्यसरी नै हामीले वक्ताहरू पनि ल्याइराखेका छौँ, यो हाम्रो लागि पनि राम्रो कुरा छ। बजेट चाहिँ कस्तो पाउनुभयो त अहिले त? अब धेरै पढे लेखेको तपाईँले अनपढ अर्थमन्त्री पनि बेहोर्नुभयो होला, पढे लेखेको रामशरण महत जस्तो पनि बेहोर्नुभयो होला। अहिलेको अर्थमन्त्रीको र बजेटको बारेमा चाहिँ के छ?
मैले चाहिँ यसलाई कसरी हेर्छु भने रास्वपाले चुनावी दौरानमा गरेको बाचापत्र, 100वटा बाचापत्रमा धेरै अंश चाहिँ सुशासन र भ्रष्टाचारको बारेमा छन्, जसले गर्दाखेरि सरकारको बजेटमा विनियोजन गरेको रकमहरू अनप्रोडक्टिभ सेक्टरमा बढी गएको देखिन्छ। पहिला कर्मचारी तन्त्र, कर्मचारीले खुवाउनु पर्ने पैसाहरू, भत्ताहरू, दुनियाँभरको अनप्रोडक्टिभ कर्मचारी बसिरहेको होइन, त्यो सबै कुरालाई यसले एड्रेस गरेको छ। अब 22 खरबको प्रोजेक्टमा, 22 खरब बजेटमा चाहिँ 18 खरब चाहिँ तपाईँको सामान्य खर्च भयो होइन, 4 अरब नै भयो चालु के अरे पुँजीगत खर्च 4 अरब नै भयो।
पुँजीगत त
त्यो 18 अरब खरब राख्नुपर्ने बाध्यता किन त भने पुरानो लिगासीले गर्दाखेरि, पुरानो अब्लिगेसनले गर्दाखेरि, पुरानो भत्ता दिनुपर्नेदेखि लिएर कर्मचारीको पालन गर्नेदेखि लिएर हरेक कुरा प्रशासनिक खर्च बढेर गयो छन्।
संरचना त्यतिकै छन्।
त्यसलाई उहाँले जतिसुकै कम्प्रोमाइज गरे कम्प्रोमाइज हुन सक्दैन, मेरो बाध्यता छ भन्ने कुरा त बुझ्नु पऱ्यो। आजको दिनमा भोलि कायापलट त हुने होला होइन होला, यो सरकार आउने थियो आजको दिन भोलि नै हिरा भइहाल्ने त्यो त हुँदैन। हिरा बनाउने त प्रक्रिया छ नि त, प्रोसेस त होला नि होइन। त्यो प्रोसेसमा यो बजेट छ मलाई लाग्छ। र उद्योग व्यवसायको पनि एउटा लिङ्केज चाहिँ अब ठुलो इन्डस्ट्री, सानो इन्डस्ट्री र स्टार्टअपको बिचको लिङ्केजलाई कायम गर्नु जरुरी छ। र अर्को चाहिँ अब एउटा पारदर्शी हुनु अथवा सुशासन हुनुलाई एउटा डिजिटल सिस्टमहरू, अनलाइन सिस्टमहरू पारदर्शी हुने भन्ने कुरा यसमा राखिएको छ, नराखेको होइन होइन। मैले त्यो के देखेको भने अब यो के भन्छ खेतबाट प्लेटमा आउने भन्छ नि, फ्रम सरी नाम होइन, त्यो फिल्ड टु प्लेट भनेर एउटा वर्ड छ, त्यस्तै त्यो त्यहाँसम्म आउनलाई कति कस्ट लाग्छ त, त्यो कस्टलाई कसरी घटाउन सकिन्छ भन्ने बारेमा त्यसको लिङ्केजहरू के होइन, एउटा कृषिको लिङ्केज, स्टार्टअपको लिङ्केज अनि माइक्रो यो व्यवसायीहरू, स्मल इन्डस्ट्रीको लिङ्केज स्थापना गर्नु खोजिएको छ।
फिल्ड टु के हो?
त्यो राम्रो कुराहरू हो। तर अब ट्याक्सको मारमा पऱ्यो भन्ने कुरा हामीले भन्छौँ होइन, ट्याक्सको मारमा पऱ्यो भने अब इन्डिभिजुअल ट्याक्सको स्ल्याब चाहिँ घटाएको छ, कर्पोरेट ट्याक्स चाहिँ घटेको त छैन, त्यो आफ्नो ठाउँमा छन्। तर चाहिँ अझै पनि त्यसको सञ्चालन गर्ने प्रक्रिया चाहिँ हाम्रो के लाग्छ भने जतिसुकै अनलाइन डिजिटल गरे पनि मान्छेको मेन्टालिटी त त्यही नै छ कि, कर्मचारीको मेन्टालिटी त्यो घटेको छैन। तपाईँले फिजिकल कन्ट्याक्ट गर्नु पर्दैन भने तापनि फिजिकल कन्ट्याक्ट नभए कामै हुँदैन, अहिले पनि हुँदैन। त्यो कुरालाई संरक्षण, त्यो कुरालाई हेर्नु सकेको राम्रो सकेको छैन। अर्को लजिस्टिक कस्ट घटाउने भन्ने कुरा त अहिले तुरन्त सम्भव देखिँदैन, तर घटाउने क्रममा त जानु पऱ्यो। इन्डस्ट्रीको ब्याकग्राउन्डमा इन्डस्ट्री एक्सपोर्ट गर्ने कुराहरूमा लजिस्टिक कस्ट घटाउने कुराहरूमा अब इन्डस्ट्रीमा बजेट त छ, त्यो बजेटलाई कसरी परिमार्जन गरेर त थाहा छैन। तर यहाँ हाम्रो व्यवसायीहरूले पहिला सुरुमा त्यो बजेट भाषण वाह कस्तो राम्रो रहेछ, राम्रो छ भनेर भन्छन्। पछि त्यसको अनुच्छेदमा हेर्दै गएर, भन्सारको दरबन्दी हेर्दै गएर, त्यसको अरू जति पनि हेर्दै गएर ओहो यो त गाह्रो रहेछ भन्ने कुरा भएको हुनाले विश्लेषण अझै पनि भइरहेको छ। यसलाई नराम्रो भन्दिनँ, राम्रो पनि धेरै उत्कृष्ट पनि होइन, तर उत्कृष्ट पहिलाको भन्दा डिपार्चर छ। पहिलाको बजेट कन्सेप्ट र अहिलेको बजेट कन्सेप्टमा फार एकदम डिपार्चर छ। यो राम्रो सुरुवात हो, तर यसको तपाईँ इम्प्याक्ट चाहिँ आजको भोलि देखिँदैन, टाइम लाग्छ। त त्यसमा अझै परिमार्जन गर्नुपर्ने कुराहरूमा हामीले उद्योग व्यवसायीहरूले अध्ययन गरिरहेको छ। त्यसलाई पोजिटिभ एउटा सकारात्मक हामीले उहाँलाई सुझाव दिन चाहन्छु यसमा।
जस्तो बाई the way यो मलाई मन त थिएन सोध्नलाई, तर तपाईँ यही क्षेत्रको भएको हुनाले जुन बिवाइडीको यो कन्ट्रोभर्सी आयो नि, के तपाईँ वास्तवमा यसलाई नजिकबाट विचार गर्नुभएको हो, के हो यो?
अनि मैले चाहिँ उहाँले के गर्नुभयो भने चाहिँ पहिला चाहिँ गाडीको क्यापासिटीको आधारमा, यो ब्याट्रीको क्यापासिटीको आधारमा भन्सार लगाइएको थियो होइन। अहिले चाहिँ गाडीको मूल्यको आधारमा लगाइएको देखिन्छ। अन्त गाडीको मूल्यको आधारमा लगाइसकेपछि चाहिँ मूल्य जसको कम भयो उसले कम भन्सार लगाएको त राम्रो कुराहरू हो। बिवाइडीका धेरै रेन्जहरू छन् होइन, धेरै रेन्जहरू छन्। त्यो धेरै रेन्जहरूमा झन् कम मूल्य पऱ्यो त कमै भएर घटेर गयो, बढी मूल्य बढी परेर गयो। अब एउटा कुरा के भने हामीले बाहिरबाट सामान मगाउँदाखेरि आजको भोलि त मगाउन सक्दैनौँ नि त,
त्यसको त प्रक्रिया हुनुपर्ने।
प्रक्रिया आउँदा 4-5 महिना लाग्छ, 3-4 नेगोसिएसन गर्नु पऱ्यो। त्यो फेरि यहाँ चाहिँ एउटा स्ट्यान्डर्ड कायम छ, त्यहाँ स्ट्यान्डर्ड कायम हुनु पऱ्यो, यहाँबाट प्रमाणित हुनु पऱ्यो, त्यो प्रोसेस छ। अब प्रोसेसमा चाहिँ अब त्यो बजेटभन्दा अगाडि छुट्यायो भने बजेट थाहा पाएर छुट्याएको भनेर भन्ने एउटा अनुमान आफ्नो ठाउँमा होला, तर म छुट्याउन चाहन्छु, मैले पनि रिस्क लिन्छु नि त, व्यवसायले रिस्क लिन सक्छ, यो बजेट बढ्ला कि भनेर रिस्क लिन सक्ला, घट्ला कि भनेर रिस्क लिन सक्ला, त्यो त उसको कुरा भयो, त्यसलाई जोड्न मिल्दैन भन्छु म चाहिँ। उहाँले जे गरिरहनु भएको छ त्यसमा कुनै ऊ छैन, दोष म देख्दिनँ होइन।
ए अँ
अब त्यो त हावा उठाउने भन्दा पहिला किन त्यो विकृति पहिला थियो, पहिला त तपाईँ अर्थ मन्त्रालयको बजेट शाखामा गएर नै घुसाउने खालको त्यही आचरण थियो भने त्यो आचरण अहिले पनि छ।
अँ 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 अँ
जुन मान्छेले जे सोच्छ त्यसले अरूले पनि त्यही नै गर्छ भन्ने सोचिरहेको हुन्छन् भने त्यो चाहिँ होइन जस्तो लाग्छ मलाई। त्यो चाहिँ जसले गरेको छ त्यो पर्फेक्ट छ, त्यसमा कुनै इस्यु छैन, मलाई त इस्यु लाग्दैन यसमा।
केही बाँकी तपाईँ मनमा केही छ भने?
अब मनमा के हो भने मैले भन्नु खोजेको अहिलेको सरकारलाई चाहिँ व्यवसायलाई हेर्ने दृष्टिकोणलाई परिवर्तन गर्नु पर्यो होइन। व्यवसाय भनेको चाहिँ व्यापारी हो भन्ने खालको कुरा, व्यापारीलाई भेट्दिनँ, भेट्नु हुँदैन भन्ने खालको भाष्य निर्माण गरेर म चाहिँ अलग हुँ, म अनटचेबल हुँ भन्ने कुरा होइन। व्यवसायीसँग बसेर नै काम गर्नुपर्ने हुन्छ। यदि राज्यको पुँजी निर्माण गर्ने, राज्यको अर्थतन्त्रलाई विकास गर्ने हो, राज्यलाई असल व्यवसायलाई हामीले माथि ल्याउने हो भने व्यवसायसँग बसेर मात्रै नेपालको पुँजी निर्माण हुन्छ। अनि बल्ल उहाँको लक्ष्य जुन सुशासनको कुरा, किन हामी यो राष्ट्रिय व्यवसाय पहलको 20 वर्षदेखिको हाम्रो अभियान नै असल व्यवसायको निर्माण गरौँ, समाजप्रति जिम्मेवार भएको व्यवसायलाई निर्माण गरौँ, अनि मात्र सफल समाज बन्छ। सफल समाज बन्यो सफल व्यवसाय हुन्छ, अनि बल्ल सफल राष्ट्र हुन्छ। यो लक्ष्य र अहिलेको सरकार लक्ष्य एउटै हो, त्यसमा कुनै आपत छैन। खालि एउटा मात्रै कुरा के भने अहिलेको सरकारमा बसेका व्यक्तिहरू चाहिँ यो एकदम नयाँ के अरे जेनजी पुस्ताको भएर उसको विचारधारा सोच फरक छ। हामी पहिला अब त्यो एनालगमा बसेको मान्छेहरू होइन, कम्प्युटर भर्खर देखेको मान्छेहरू अहिले आएर त एप्लिकेसन हामी जानेछ, एन्ड्रोइड चलाउन सक्छौँ, हामी कम्प्युटर फोन नभए केही काम गर्न सक्दैनौँ। त्यो बिस्तारै हामी रूपान्तरण हुँदैछ भने अहिले त तिनीहरू त्यसैमा अभ्यस्त भएको हो नि, तिनीहरूलाई क्याच गर्न समय लाग्छ, तर त्यो समयलाई सम्झ्यो भने हाम्रो लागि राम्रो हुन्छ।
कुसुमादी, तपाईँ अब हामी एकै क्षेत्रका पनि रहेछौँ। म ताप्लेजुङ, तपाईँ चैनपुर, धरानमा पढ्नुभयो बढ्नुभयो, मेरो पनि कथा त्यही हो।
शङ्कुवर। हजुर हजुर,
तर अब तपाईँ चैनपुरमा पढ्नुभयो, न तपाईँ माग्ने ठाउँमा न म दिने हैसियतमा, तैपनि यहाँ एउटा उपहार चाहिँ दिनु भनेर यो सफ्टी हामीले हेटौँडाको भ्रमण गरेका थियौँ।
चैनपुरमा पढाएँ मैले। हजुर हजुर हजुर,
यो सफ्टीको तर्फबाट म तपाईँलाई यो उपहार दिन चाहन्छु।
हस्
आइदिनु भएकोमा प्रसन्नता पनि व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद धन्यवाद।
ल है त,
Thank you. हस्, ल यसको प्रचार प्रसार गरिदिनु पऱ्यो नि त होइन। हस् डाक्टर साहब, हस्, thank you. हजुर।
ल thank you.
In association with,
Kohinoor Investment and Securities Private Limited. Stockbroker number 35.
supported by.
उपचार खर्च अब सिटिजन लाइफले गर्छ।
हेलो, सिटिजन लाइफ हो।